नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी राजनीतिक विश्लेषक पुरञ्जन आचार्यज्यूसँग कुराकानी गर्दैछौँ। नेपालको राजनीति न पहिला जनताले चाहे जस्तो थियो, न अहिले नै छ, न त आगामी दिनमा हुने सङ्केत पाइन्छ। भनिन्छ काठमाडौँको मौसम कति बेला परिवर्तन हुन्छ थाहा हुँदैन, तर हिजो आज यो भनाइ राजनीतिमा पनि लागू हुन थालेको छ। कुन दल र नेता कुन समय कसको कित्तामा पुग्छन् पत्तो हुँदैन। अहिले संसदमा पहिलो र दोस्रो दलको गठबन्धन सरकार छ, तर यसले पनि अपेक्षा अनुसारको काम गर्न नसकेको चर्चा छ। संसद, सरकार, राज्यका संयन्त्र, सत्ता पक्षदेखि प्रतिपक्षी दलहरू, प्रदेश, स्थानीय तह सबैप्रति एक नजर लगाउने हो भने चल्नलाई मात्र चलेको देखिन्छ। किन यस्तो? के मुलुकमा राजनीतिक संस्कारको विकास गर्न सकिन्न? यसमा कसको दोष छ? के नेपालमा कुनै उच्च राजनीतिक संस्कारको कल्पना गर्न सकिन्छ? आजको अङ्कमा हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो कार्यक्रम हेर्दै र सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न आए हामीलाई कमेन्ट गर्नुहोला। उपयुक्त प्रश्नलाई आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। यो कार्यक्रम तपाईँले हाम्रो आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष हेर्दै र सुन्दै आउनुभएको छ। हाम्रो युट्युब च्यानल नागरिक नेटवर्कमा पनि हेर्न सक्नुहुन्छ। नागरिक फ्रन्टलाइन हरेक बिहिबार बिहान 6 बजेदेखि 7 बजेसम्म रेडियो नागरिक 96.5 मेगाहर्जमा पनि प्रसारण हुनेछ। अब सुरु गरौँ कुराकानी। स्वागत छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
हस्, धन्यवाद। धन्यवाद गुरुराजी। ल
अब यति धेरै कुराहरू छन्, मैले अगाडि पनि भने कहाँबाट कुरा गर्ने हो भन्ने होइन, तर पनि अब अहिले संसदमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विषयवस्तुहरूलाई उठान गरिराखेको छ, कुराकानी चाहिँ त्यहीँबाट थालौँ जस्तो लाग्यो मलाई।
ठिकै छ। होइन, अब यो करेन्ट एफेयरबाटै कुरा गर्दाखेरि चाहिँ गर्ने त त्यसै गरी होला जस्तो लाग्छ मलाई पनि।
गर्दाखेरि हो, विषयवस्तु त्यहीँ आइरहेको छ।
किनभने संसद हामी सबैको चाहिँ एउटा लोकतान्त्रिक चाहिँ थलो हो नि, त्यसले हामीले सबैलाई प्रतिनिधित्व गर्छ होइन।
गर्छ, हजुर,
हामी सबैले तिमीहरू चाहिँ त्यहाँ गएर हामीलाई प्रतिनिधित्व गर र ठिक काम गर होइन, कानुन सम्मत कानुन बनाऊ, देशलाई अगाडि बढाऊ भनेर हामीले जिम्मेवारी सुम्पेको निकाय त पार्लियामेन्ट नै हो नि।
प्रतिनिधित्व गर, हजुर
त्यसै कारणले तपाईँले त्यसैबाट चाहिँ कुराको उठान गर्नुभयो। अब त्यसले के गरिरहेको छ त आज, र त्यहाँ कुन किसिमको चाहिँ गतिविधि भइरहेका छन् भन्ने कुराहरूको आम चासो भइदिएको भए, केही चासोहरू छन् तर त्यो आम चासो हुन नसक्दाखेरि नै हो संसद कहिलेकाहीँ चाहिँ बरालिन्छ। संसद चाहिँ एउटा यसमा बडो ठुलो उखान छ। उखान भनेको भनिरहने कुरा हो। यो के भनिरहन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ सायद चाहिँ इन्डियामा एउटा ठुलो समाजवादी चिन्तक थिए राम मनोहर लोहिया, उनले के भन्थे भने सडक शान्त भयो भने संसद आवारा हुन्छ भन्थे होइन। अब अहिले के भएको छ नेपालमा भनेर भन्दाखेरि चाहिँ संसद चाहिँ अब अलिकति चाहिँ आवारै भएको जस्तो लाग्छ होइन। जस्तो ढङ्गले जानुपर्ने हो, जसरी त्यहाँ जनताका कुराहरू उठ्नुपर्ने हो, त्यो चाहिँ कमै देखिन्छ। यद्यपि हुँदै नभएको होइन, फेरि केही न केही एङ्गलहरू अहिले संसदमा देखिन्छ, केही क्वालिटीको डिबेट पनि आउन आउन खोजेको हुन्छ, फेरि विषयान्तर भइहाल्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले संसदमा जे गरिरहेको छ अब त्यो सम्पूर्ण रूपमा खराब पनि म भन्दिनँ, तर त्यो ठिकठाक हो पनि भन्ने ठाउँ छैन। किनभने अब नेपालमा भ्रष्टाचार छ, सर्वत्र छ, सबैलाई थाहा छ यो कुरा होइन। मुख्य कुरा भ्रष्टाचार कुनै एउटा आयोग गठन भएर नेपालमा कम हुने र रोकिने कुरा होइन। यो चाहिँ सबभन्दा ठुलो क्यान्सर जस्तो चाहिँ तलैसम्म चाहिँ फैलिएको कुरा हो। र फेरि नेपालमा भ्रष्टाचार कुन पालि भएन र कहिले अब रुक्ला भनेर भन्ने कुरा अहिलेको जुन ढङ्गले राजनीति गइरहेको छ त्यसलाई लिएर कल्पना गर्न सकिँदैन। एटलिस्ट आम मान्छे अहिले नेपालको राजनीतिक चाहिँ जुन चाहिँ अवस्था छ त्यसलाई लिएर निराश र आक्रोशित छन् भने सबभन्दा पहिलो इस्यु चाहिँ यही भ्रष्टाचारै छ। तर अब के त त्यो राष्ट्र स्वतन्त्र पार्टी त्यसलाई लिएर ठिक ठाउँमा गएको छ के? हिजो चाहिँ जुन ढङ्गले सहकारीलाई लिएर कङ्ग्रेस र चाहिँ कङ्ग्रेसले खास गरी त्यतिखेर सायद एमाले र माओवादीको सरकार थियो, कङ्ग्रेसले जुन ढङ्गले सहकारीको कुरा उठाएर अहिले रवि लामिछानेको एउटा छानबिन भयो, तर सहकारी पीडितहरू त फेरि जहाँको ती सडकमै भए नि।
अब भोलि चाहिँ के हुँदो रहेछ, के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको कुरामा ठिकै छ, अहिलेको गृहमन्त्री कहीँ न कहीँ जालान्, केही न केही होला उनलाई। तर के नेपालको इन्टरनेसनल एयरपोर्ट जो एउटा मात्रै ठिक ढङ्गले चलेको छ, त्यसको सुधारका एजेन्डाहरू चाहिँ अगाडि आइरहेका छैनन्। सबभन्दा ठुलो कुरा हेर्नुहोस्।
भनेपछि सामान्यतया अब खालि एउटा साटो फेर्ने अथवा रिस आक्रोश अथवा कसैप्रति केही साटो फेर्नु पर्ने खालको हिसाब मात्रै भयो, किनभने पहिले रासोपा विरुद्ध भयो, अहिले रासोपाले गर्ने भयो मौका पाउँदा।
अब मान्छेले होइन, अब यसो छ, अलिकति यसमा फरक छ, करिब करिब त्यस्तै देखिन्छ। यो चाहिँ झन्डै झन्डै पाकिस्तानी मोडलमा नेपालको राजनीति जान खोज्दैछ। हेर्नुहोस्, पाकिस्तानी मोडल भनेको के छ भन्दाखेरि चाहिँ कि सत्तामा हुन्छ कि विपक्षमा भयो भने सत्ताधारीले विपक्षी नेतालाई कि चाहिँ फाँसी लगाइदिने, कि देश निकाला गरिदिने, कि भ्रष्टाचारको मुद्दा लगाएर जेलमा हालिदिने, जुन छ नि त्यो मोडल।
हो, के भ्रष्टाचारको मुद्दा लगाइदिने हो।
फेरि नेपालको र पाकिस्तानको चाहिँ राजनीतिको त्यो जुन चाहिँ घटनाक्रमहरू छ नि, त्यो बडो 36 सालदेखि समानान्तर किसिमले कुदिरहेको पनि छ। फेरि पाकिस्तानमा केही भयो भने अब नेपालमा चाहिँ परिवर्तन हुन्छ है भन्ने हामी विद्यार्थी कालमा पनि सुन्थ्यौँ, अहिले पनि त्यो करिब करिब छ।
भुट्टोको फाँसी भएपछि यहाँ आन्दोलन भयो।
एक हो नि, त्यहाँ त्यसका ती घटनाक्रमहरूलाई चाहिँ हेर्दाखेरि भेटिन्छ।
हजुर,
तपाईँले भन्नुभएको यो कुरा चाहिँ गम्भीर चाहिँ के छ भन्दाखेरि चाहिँ साटो फेर्ने चाहिँ राजनीति संसदमा भएको हो कि यसले हाम्रो डेमोक्रेसीलाई चाहिँ यो क्वालिटीको डेमोक्रेसी चाहिँ सबभन्दा खतरनाक हुन्छ। फेरि
भनेपछि यो संसदीय अभ्यास सही बाटोमा गइरहेको छैन। मलाई लाग्छ यहाँले अब हाम्रो संसदको अभ्यास पनि हेरिराख्नु भएको छ।
हेरिरहेछु
पहिले सुरुमा 48 साल यताका संसदहरू जसरी चल्थे, अहिले पछिल्ला चरणका संसदहरूको गतिविधि त त्यस्तो छैन।
होइन, 48-51को संसदको एउटा चरित्र थियो, एउटा क्वालिटी थियो, डेलिभरी थियो।
एउटा क्वालिटी पनि थियो।
त्यहाँ सबभन्दा ठुलो कुरा के थियो भने के चाहिँ गर्नु हुँदैन भनेर सतर्कता चाहिँ सबै पार्टीमा थियो, सबै पार्टीमा थियो। अलिकति त्यसमा म सहभागी पनि भएको हुनाले त्यो 51देखि लिएर 55, 56, 58सम्मको राजनीतिले थियो। त्यतिखेर पनि केही समस्याहरू थिए, पार्लियामेन्टमा पनि केही 56 दिन पार्लियामेन्ट बन्द पनि भएको थियो। तर ती सबै हुँदाहुँदै पनि एकले अर्कालाई चाहिँ निषेध गर्ने, सिद्ध्याउने त्यो खालको चरित्र, त्यो किसिमको चाहिँ बदलाको भाव चाहिँ राजनीतिमा कम देखिन्थ्यो। अहिले यताको दिनहरूमा त के देखिँदैछ भन्दाखेरि चाहिँ आइडियोलोजी समाप्त भएको अवस्था, जो जोसँग पनि मिलेर गठबन्धन गर्ने, तपाईँ कल्पना गर्न सक्नुहुन्न नि, इन्डियामा बीजेपी र चाहिँ इन्डियन नेसनल कङ्ग्रेस मिल्दै मिल्दैन कहिले, किनभने उनीहरूको कोर भ्यालु मिल्दैन।
मिल्दैन।
यहाँ कोर भ्यालु माओवादी र कङ्ग्रेसको पनि मिल्छ, एमाले र कङ्ग्रेसको पनि मिल्छ, अरूहरूको त अब राप्रपा र कङ्ग्रेसको पनि मिलेको छ। त्यसले गर्दा वास्तवमा यिनीहरू चाहिँ के हुन सक्दैनन् भनेर भन्ने कुराको चाहिँ अनुमान गर्न चाहिँ आम नागरिकलाई छुट्याउन गाह्रो भएको हुनाले नि अहिले के भएको छ भने सबैले सबैलाई चाहिँ के छ भने सबै चाहिँ पोलिटिसियन र सबै नेता चोर भन्ने खालको जुन एउटा न्यारेटिभ डेभलप भएको छ, यसको पछाडि र यो भन्नुपर्ने चाहिँ आधारहरू निर्माण चाहिँ फेरि राजनीतिक दलका नेताहरूले नै गर्ने, कहीँ न कहीँ छुट्टिनु पऱ्यो क्या। म यसपालि केही दिन चाहिँ यसो इन्डियाको पोलिटिक्सलाई पनि यसो बुझौँ जानौँ भनेर र अलिकति आफ्नो घरायसी काम पनि थियो गएको, केही त्यहाँका राष्ट्रिय पार्टीहरूसँग अलिकति भेटघाट गर्ने अवसर जुट्दाखेरि मैले के बुझेँ भन्दाखेरि चाहिँ बरु 2 सिट 4 सिट आउँछ तर हामी हाम्रो कोर भ्यालु छोड्दैनौँ भन्ने चाहिँ बीजेपीको अडान रहेछ। त्यो अडान हामीले कहिले पनि छोडेनौँ भनेर भन्थे। त्यस्तै इन्डियन नेसनल कङ्ग्रेसले पनि हाम्रो केही कोर भ्यालु छ, उनीहरूको कोर भ्यालु के हो भन्दा चाहिँ उनीहरूको सेकुलरिजम हो, होइन, उनीहरूको चाहिँ कोरभन्दा कोर भ्यालु चाहिँ सेकुलरिजम हो, उनीहरूको अलिक इन्क्लुसिभ डेमोक्रेसी हो। यता बीजेपीको कोर भ्यालु हिन्दुता रहेछ, होइन। अब उनीहरूको अर्को भ्यालु के छ भनेर भन्दाखेरि चाहिँ अलिकति चाहिँ एकदम नेसनलिजमको चाहिँ अल्ट्रा नेसनलिजमको चाहिँ ठाउँ रहेछ उनीहरूले पाएको स्पेस चाहिँ, र त्यो कुरोमा चाहिँ उनीहरूको चाहिँ एक ठाउँमा चाहिँ बस्ने सम्भावना चाहिँ उनीहरूको छैन। अब यहाँ चाहिँ अब यो तपाईँले राखेका दुइटै प्रश्नहरूको उत्तर चाहिँ समष्टिमा दिँदाखेरि हामीले हाम्रो आँखा चिम्लेर पनि र एकदमै चाहिँ अब भनौँ न यसलाई गम्भीर भएर चाहिँ डिपली हेर्दाखेरि पनि कङ्ग्रेस र एमालेलाई कसरी छुट्याउने त, या अब माओवादी कङ्ग्रेस एमालेमा भिन्नता के खोज्ने त भनेर भन्दाखेरि चाहिँ के पनि पाइँदैन। न इकोनोमी पोलिसीमा पाइन्छ, न पोलिटिकल पोलिसीमा पाइन्छ, न चाहिँ कुनै चाहिँ त्यो इम्प्लिमेन्टेसनमा पाइन्छ, कहीँ पनि केही पनि पाइँदैन। र त्यसै कारणले गर्दा अन्यल चाहिँ सबैलाई सबैको भएर अहिले तपाईँले हेर्नुभयो भने भोटरको बिहेभियर पनि स्विङ गर्ने थालिरहेको छ। यो अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो बाउन्ड्रीमा बस्न सक्दा, आफ्नो आफ्नो सीमा शक्ति चाहिँ ठिक ठाउँमा राख्न सकेको भए अब पार्लियामेन्ट पनि इफेक्टिभ हुन्थ्यो होइन, पार्लियामेन्टले डेलिभरी पनि गर्थ्यो, पार्लियामेन्टले एक्जिक्युटिभलाई चाहिँ अलिकति भए पनि बाटो चाहिँ देखाउँथ्यो। संसद राम्रो ढङ्गले गयो भने यो तिनटैको जुन चाहिँ सेपरेसन अफ पावर थियो त्यसले ठिक ठिक ढङ्गले काम गर्थ्यो। अब अहिले के भयो भन्दाखेरि चाहिँ एकदम चाहिँ सेपरेसन अफ पावरलाई चाहिँ भताभुङ्ग पारेको अवस्थामा केही चाहिँ कन्स्टिट्युसनल बडीहरूको चाहिँ रेडिकल चाहिँ एक्टिभिजम, कहिले सुस्तता, कहिले एक्टिभिजम,
एक्टिभिजम,
कहिले सुप्रिम कोर्ट एकदम आफूलाई एकदम एक्टिभिजम गर्छ, कहिले चाहिँ अख्तियारले गर्छ। अब सिद्धिन थाल्यो अख्तियारको समय म्याद भन्दाखेरि उसको एक्टिभिजम हुन्छ होइन। अब वास्तवमा यी सबै चाहिँ एउटा नेसन बिल्डिङका चाहिँ एउटा पिलरहरू हुन्, यी सबै सरकारका यी संयन्त्रहरू। त यिनीहरूलाई चाहिँ युज गर्ने र मिसयुज गर्ने ठिक ढङ्गले भएन भने यो खतरनाक वेपन हुन्छ। यो चाहिँ अहिले जस्तो इजरायल र चाहिँ उसको वारमा चाहिँ इरानको वारमा चाहिँ कुन बेला एटम बम पड्केला र हामी त्यहाँको चाहिँ एउटा विभत्स दृश्य, दारुण दृश्य देख्नु पर्ला भन्ने हुन्छ नि। यहाँ पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब अचानक केही घटना घट्ने भयो क्या यहाँ। कस्तो भने अचानक केही घटना घटेको हो कि इन्स्टिट्युसनहरूले चाहिँ युज गरेको हो कि इन्स्टिट्युसनहरू आफू प्रोएक्टिभ भएको हो कि यिनीहरूलाई मिसयुज गरिएको हो कि, यो डिबेटहरू धेरै हुन थाल्यो। त्यसै कारणले मलाई के लागेको छ भने डेमोक्रेसीलाई अलिकति तिनवटा कुरा, रुल अफ ल, ट्रान्सपरेन्ट र चाहिँ होइन अलिकति चाहिँ पात्रहरूले पनि अलिकति आचरणलाई चाहिँ ठिकठाक नपार्ने हो भने हामी कहीँ न कहीँ ट्र्यापमा पर्दैछौँ।
त्यो कोर भ्यालु चाहिँ अब के हो भन्ने कुरा छुटिँदैन भन्नु पनि यहाँले।
हो,
सबैलाई यो मिलाउने चाहिँ के छ कि तत्त्व, जस्तो कसैलाई पनि छुट्टै आइडेन्टिटी भएर बस्न नसक्ने अवस्था पुर्याउने केही तत्त्व छ नेपाल?
एउटा मेजर यिनीहरूको ड्राइभिङ फोर्स र मोटिभ चाहिँ के देखिन्छ भने नेपालको राजनीतिक पार्टीहरू यो 48 सालदेखि नै यो रोग आएको चाहिँ के देख्छु भने म अपोजिसनमा बस्न कोही पनि तयार भएन।
हो,
सबैको चाहिँ के छ भने दृष्टि चाहिँ सत्ता र सत्ताको कुर्सीमा भयो। अपोजिसन अब बहुमत ल्याएको छ, हेर्नुहोस् अब यसलाई अलिकति गम्भीरै रूपमा कुरा गरौँ। काङ्ग्रेसले बहुमत ल्याएको छ होइन, 48 सालमा ल्याएको छ।
सरी,
अब शपथ ग्रहण लिएको केही दिनमै चाहिँ कर्मचारी आन्दोलन भएर फेरि चाहिँ एमाले चाहिँ सडक आन्दोलन गर्यो। त्यहाँबाट फेरि केही कुराहरू सिक्दा सिक्दै सिक्दा सिक्दै एमाले पनि अगाडि बढेर अलिकति डेमोक्रेटाइजेसनको प्रोसेसमा अलिकति पार्लियामेन्ट्री सिस्टम, डेमोक्रेटिक सिस्टम चाहिँ सिक्दै थियो। 52मा त फेरि के छ भन्दाखेरि चाहिँ माओवादी आइहाल्यो। अब यिनीहरूलाई चाहिँ सबैको समान क्यारेक्टर देखिनु पर्नेमा चाहिँ त्यो मोटिभ चाहिँ यिनीहरूको के छ भने एउटा सत्ता छ। र अर्को मलाई के लागेको छ भने लामो समय सङ्घर्षबाट आएका नेताहरू जो छन् नि, जो अहिले पनि आखिरमा भनौँ न, अब तपाईँ हामीले जतिसुकै गाली गरे पनि चाहिँ मन पराए पनि नपराए पनि कि काङ्ग्रेसका शेरबहादुर देउपै नेता नेतृत्वमा छन् कि केपी ओली छन् कि चाहिँ माओवादीका प्रचण्डै छन्, यी तिनवटा मान्छेले झन्डै झन्डै 2 दशकदेखि यता र उता पल्टेर उल्टेर चाहिँ शासन गरिरहेकै छन्। अब यिनीहरूको अघि हाम्रो चाहिँ जुन चाहिँ मूल चाहिँ छ नि, अब यो किन चाहिँ यस्तो भइरहेको छ भनेर भन्दाखेरि चाहिँ यिनीहरूलाई प्रेसर चाहिँ के को छ भनेर भन्दाखेरि चाहिँ सत्तामा पुगेर चाहिँ आफ्नो नेतृत्व छोड्नु नपर्ने चाहिँ अवस्था सिर्जना गर्न सकिन्छ।
नपर्ने
शेरबहादुरजी बिना सत्ता चाहिँ सभापति रहन सक्नुहुन्थेन होला। धेरै पहिले चाहिँ उहाँ सत्तामा यति लामो समय नभएको भए धेरै पहिले काङ्ग्रेसभित्र अर्को नेतृत्व चाहिँ आउँथ्यो होला। अब त्यहाँ के हो भने त्यहाँ विधि विधान र प्रक्रियाबाट चाहिँ नेतृत्व चयनको चाहिँ कुरा भन्दा पनि सत्तामा भएका अवसरहरूलाई चाहिँ वितरण गरेर अब नेता बनिरहने र नेतामा टिकिरहने र चाहिँ आफ्ना चाहिँ एउटा चाहिँ भनौँ न पार्टीभित्रै पनि एउटा अब त्यो शक्ति आर्जन गरिरहने त्यो लालचाबाट नेताहरू मुक्त भएनन्। अब मैले 10 वर्ष राजनीति गरेँ, अब ठिक छ 10 वर्ष 12 वर्ष भयो, अब मैले चाहिँ अब योभन्दा धेरै म कन्ट्रिब्युट गर्न सक्दिनँ भनेर चट्ट छोडेर जाने खालको जस्तो भनौँ न। अब कैयन डेमोक्रेटिक देशहरूमा त के छ देखिन्छ भने बहुमत हुँदाहुँदै पनि अब बेलायतमै हामीले जो चाहिँ अब संसदीय व्यवस्थाको जननी भनिन्छ त्यहाँ पनि चाहिँ बहुमत हुँदैखेरि चाहिँ एकजना प्राइम मिनिस्टरले सत्ता छोडेर गए, किनभने उनको एजेन्डा फेल खायो। त्यस्तो चाहिँ अब अमेरिकाको त कुरै भएन, 2 पछि 3 टर्मै छैन। इन्डियामा पनि यताको दिनमा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ त्यस्तो लामो समयसम्म सत्तामा टिकिरहनको लागि प्रपञ्च गरिरहेको देखिँदैन, धेरै धेरै देखिँदैन। मनमोहन सिंह दुई कार्यकाल आए गए।
अब तेस्रो कार्यकालमा चाहिँ अहिले चाहिँ नरेन्द्र मोदीकै कार्यकाललाई लिएर डिबेटहरू सुरु भएको छ, यो किन तेस्रो कार्यकाल, यो भएन, बिचमै छोड्नुपर्छ कि, उता राष्ट्रिय स्वयंसेवक सङ्घले चाहिँ सेन्सर गर्न खोज्ने, उता पार्टीभित्र पनि यता र उता हुने, 400 ल्याउँछु भनेको पार्टीले 240 ल्याउनु पर्ने, त्यो के पिपुलले त्यसलाई चाहिँ लामो समय सत्तामा बसेको मन नपराइरहेका देखिन्छन्। हाम्रो यहाँ चाहिँ अब दुर्भाग्य भनौँ, बहुमत नल्याएको नेता पनि चाहिँ लामो समय चाहिँ पार्टीको नेता हुनसक्छ। अब यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो डेमोक्रेसी चाहिँ हाम्रो यो संविधान चाहिँ जो यत्रो मुस्किलले ल्याएको संविधानहरू चाहिँ ट्र्यापमा परिरहेको छ।
त्यसले गर्दाखेरि एउटा खालको वितृष्णा पनि, अब सधैँ एउटै अनुहार देख्नुपर्छ, अरू मुलुकहरूमा भएदेखि त्यो फेरिन्छ एउटा आवधिक रूपमा होइन, दुईपल्ट तिनपल्टमा,
अब त्यो त हेर्नुहोस् न, अब त्यो त अब कुरा गर्दाखेरि त के गर्ने, अब 51 सालमा प्राइम मिनिस्टर भएको शेरबहादुरजी आज ठ्याक्कै 30 वर्ष भयो, 5पल्ट हुनुभयो। अब उहाँलाई के उहाँले डेलिभरी गर्नु होला, देशले उहाँबाट के अपेक्षा गर्ने, खालि होइन छैटौँ पटकमा के अपेक्षा गर्ने।
छैटौँ पटकमा हो
अब उहाँको यो कुरा भन्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एकदमै चाहिँ निन्दा गरे जस्तो हुन्छ, तर आलोचना त गर्न पाइन्छ नि होइन, लोकतन्त्रमा आलोचना नै आधार हो।
हो पाइन्छ। लोकतन्त्रमा त आलोचना नै आधार हो। हो
तर अब सम्झिनेहरूले चाहिँ यो चाहिँ शेरबहादुरको निन्दा गर्छ भन्छ, निन्दा गर्नुपर्ने जरुरी छैन, तर आलोचना त गर्न पाइन्छ नि।
छैन।
मैले चाहिँ यसो हेर्दछु, अब एकछिनलाई चाहिँ उहाँले हिजो के राम्रो गर्नुभयो, उहाँ मात्रै होइन, अब भनौँ न ल प्रचण्डजी या केपी ओलीजी, उहाँसँग त झन्डै झन्डै 2/3 बहुमत थियो, अब त्यो टिकाउन नसकेको त उहाँले हो नि, त्यो टिकाउन नसकेको त्यो बहुमत चाहिँ झन्डै झन्डै कम्युनिस्ट पार्टी एक पनि भइसकेको थियो, त्यस होइन 2/3 जति मतै थियो।
केपी ओली हजुर भइसक्यो, 2/3 जति मतै थियो आफूसँग
त्यो सबै कुरालाई चाहिँ डेलिभरीतिर लिएर गएको भए जनताको चाहिँ त्यो के गर्नै पर्दैन थियो नि। मान्छेले उहाँलाई दोस्रो पटक तेस्रो पटक जसरी चाहिँ इन्डियामा नरेन्द्र मोदी आयो त्यो दिइहाल्थे। तर यहाँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ राज्य सत्ताभन्दा पनि चाहिँ पार्टी सत्तालाई चाहिँ कब्जा गर्ने चाहिँ क्यारेक्टर चाहिँ नेताहरूमा धेरै देखियो। हेर्नुहोस्, पार्टी सत्ता कब्जा गरिसकेपछि राज्य सत्ता स्वतः आउँछ भन्ने छ।
आउँछ भने
त्यो कस्तो त्यो प्रकृतिमा आउँछ, कुन ढङ्गले आउँछ भनेर भन्ने कुराको चासो भएन। जसरी आए पनि त्यो पार्टी सत्ताको नेता म भएँ भने म कोलिसन भए पनि बनाउँछु, मेरो राजनीतिक सिद्धान्त, मूल्य, आदर्शलाई त्यागेर पनि जोसँग भए पनि गठबन्धन गरेर बढ्छु, अगाडि बढ्छु भने। तर यही बिचमा के हो भने नेपाली समाजको चाहिँ धेरै हदसम्म चाहिँ नेपाली समाज चाहिँ यो सोसियल मिडियाबाट जोडियो, डिजिटलाइज पनि भयो।
त्यसको चेतना स्तर फरक भयो।
अब के हो भने अब everyone is connected without control. अहिले हेर्नुहोस्, यसको दुइटै फाइदा छ। यसको फाइदा के छ भने हिजो अस्तिसम्म धेरै हदसम्म संसारभरि नै केही इलिटहरूले चाहिँ कब्जा गरेको चाहिँ मिडिया या सूचना प्रभाव, अब अहिले एउटा गाउँमा बस्ने, रिमोटमा बस्ने मानिसले पनि आफ्नो विचारहरू प्रभाव गर्न सक्छ र त्यो कुरा भाइरल भइदिनु पनि सक्छ। आज सबै मान्छे पत्रकार, सबै मान्छे रिपोर्टर, सबै मान्छे चाहिँ नेसनसँग जोडिनको लागि चाहिँ यो डिजिटल संसारमा सम्भव भयो आज। अब नेताहरू त के छन्, नेताहरू त चाहिँ आजभन्दा चाहिँ 40-50 वर्ष एउटा ढङ्गको होइन टेक्नोलोजीबाट, प्रिन्ट मिडियाबाट या चाहिँ नेताको फलोवर भएर आएका थिए। आजको यो संसारलाई उनीहरूले ड्राइभै गर्न सक्दैनन्, जुन संसार छ
उनीहरूले यो संसार आजको अवस्था बुझेका पनि छैनन् अब
छैनन्। यसमा नेल्सन मण्डेलालाई हामी यहाँ स्मरण गर्न सक्छौँ। नेल्सन मण्डेलाले चाहिँ दोस्रो पटक तपाईँ किन नउठ्ने भन्दा यो संसार म बुझ्दिनँ, म जता जान्छु। नेल्सन मण्डेलाले त्यो बेला भनेका हेर्नुहोस्, आजभन्दा 20 25 त्यसपछि यो संसार र यसको टेक्नोलोजी, यसको चाहिँ ग्लोबलाइजेसन, यसको कुन ढङ्गले अगाडि बढिसक्यो होइन।
त्यो बेलामा। हजुर
नेल्सन मण्डेलाले म दुईपल्ट यस कारणले उठ्दिनँ कि म अहिलेको संसारलाई बुझिरहेकै छैन। मैले बुझेर, मैले चाहिँ एउटा चाहिँ आदर्श बोकेर, एउटा मूल्य बोकेर यहाँ चाहिँ जुन लडाइँ लडेँ त्यो लडाइँ अब सिद्धियो। तर योभन्दा अगाडिको जुन लडाइँ छ, पोभर्टीको छ होइन, गभर्नेन्सको छ, त्यो लडाइँको बारेमा त म त्यति जानकार पनि छैन। त्यस कारणले म सेकेन्ड टाइम उठ्दिनँ भनेर उनले कति मजाले आफूले, नेल्सन मण्डेला आजसम्म चाहेको भए आजीवन चाहिँ त्यो देशको चाहिँ राष्ट्रपति हुन सक्थे नि, जस्तो चाहिँ रबर्ट मुगाबे भए होइन, तानाशाह भएर निस्किए। त्यस कारणले नेपालमा नेताहरूले के गरे भने आफूलाई सेन्टरमा राखेर राजनीति गरे, आफ्नो पार्टीलाई पनि, पार्टीको मूल्य पद्धतिलाई पनि, आफ्नो सङ्घर्षको इतिहासलाई पनि र आम नेपाली जनतालाई पनि। कम्तीमा पनि के थियो भन्दाखेरि चाहिँ मलाई त लोभे पनि लाग्छ, आफ्नै इतिहास पनि अलिक केही जोगाउनको लागि पनि मान्छेले चाहिँ ए अब चाहिँ म भयो है, अब यहाँसम्म म आएँ, अब भयो भनेर भन्छ नि। अनि अर्को के भने संसारले के भन्छन् भनेर पनि भन्छन्। अहिले त्यो म देख्छु इन्टरनेसनल मिडियाहरूमा पनि कता कता चाहिँ इन्डियन मिडिया खास गरी अलिकति त्यहाँका गम्भीर मान्छेहरूले नेपाल चाहिँ यति नै जनाले क्याप्चर गरेको छ भन्छन् होइन। अब त कहिले त्यसरी नभन्ने चाइनिजहरूले पनि भन्न थालिरहेछन् यो के भएको यो देशमा भनेर। तर अब हाम्रो देशको नेताहरूलाई चाहिँ अब विथ ड्यु रेस्पेक्ट अब के भन्न सकिन्छ भने अब के उहाँहरूले यो कुरा बुझ्नुभएको छ त जनताले सोचिरहेका, संसारले सोचिरहेका कुराहरूभन्दा फेरि पनि छैन। फेरि पनि अहिले हामी कुरा गर्दा के पर्खिरहेछौँ भने अहिलेको सभा, अहिलेको प्राइम मिनिस्टरको अबको 8-10 महिना कति बाँकी छ, त्यसपछि आउने प्राइम मिनिस्टर तय छ। त्यो कसले तय गर्यो भन्दा त्यो चाहिँ भोटबाट पनि होइन, जनताबाट पनि होइन, पार्टीबाट पनि होइन। वान फाइन मर्निङ चाहिँ शेरबहादुरजी र उहाँको श्रीमती गएर चाहिँ त्यो चाहिँ ओलीजीको घरमा गएर तय गर्नुभयो र तय मात्रै गर्नु भएन, त्यसलाई लिपिबद्ध गर्नुभयो, उहाँपछि म प्राइम मिनिस्टर हुन्छु भनेर होइन, त्यो लिपिबद्धै भएर आएको छ। त्यहाँ नेपाली काङ्ग्रेस पनि भन्ने छैन, उहाँ म पछि शेरबहादुर देउपा भन्ने आएको छ। त्यसै कारणले अहिलेको यो कोलिसन चाहिँ किन चाहिँ गर्न सकेन यत्रो ठुलो पनि भनेर भन्दा मलाई कता कता के लागिरहेछ भने कङ्ग्रेस एमालेको पनि एउटा सम्पूर्ण चाहिँ पार्टी पङ्क्तिले र यसका समर्थक शुभेच्छुकहरूले पनि यसलाई यी दुई पार्टीको चाहिँ गठबन्धन ठानेनन्, यी दुई व्यक्तिको
खास खास व्यक्तिहरूको बिचको गठबन्धन हो मात्रै।
गठबन्धन भन्ठाने।
हामी अलिकति फेरि संसदमै थोरै छौँ हामी। जस्तो अलि दिन अगाडिसम्म प्रमुख विपक्षी माओवादी केन्द्र चाहिँ रासोपासँगै मिलेर विरोध गरिरहेको थियो, एकाएक त त्यहाँबाट हट्यो। यहाँलाई के लाग्यो, के कुराले त्यसलाई इन्स्टिगेट गर्यो होला, केले ड्राइभ गर्यो होला?
हेर्नुहोस्, अहिलेको पार्लियामेन्टमा सबैभन्दा धेरै चलखेल गरेर हरेक विकल्पहरूलाई चाहिँ अलिक टाढैसम्म हेर्ने, उपयोग गर्ने, आफ्नो नाफा घाटा हेर्न सक्ने चाहिँ नेता प्रचण्डजी नै हो।
उपयोग गर्ने
उहाँ यसो हेर्नुभयो, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग लागेर चाहिँ धेरै अगाडि चाहिँ पुग्न सकिँदैन। कङ्ग्रेसमाथि उहाँले चाहिँ धेरै अगाडिदेखि बल्छी हालिरहनु भएको छ कि चाहिँ यो रिजिमलाई चेन्ज गरौँ, यो सत्ता चेन्ज गरौँ भनेर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग लाग्ने एउटा हदसम्म आफ्नो पार्टीको इमेज बन्छ कि भन्ने उहाँलाई लाग्यो। कति बन्यो त्यो उहाँले अब पछि देख्नुहुनेछ। भन्न त आज म कता म सुन्दै थिएँ, म जता जान्छु फेरि चाहिँ 64-65को अवस्थामा भेट्छु भनेर भन्दै हुन्थ्यो। मलाई त्यस्तो लाग्दैन। आज चुनाव भयो भने उहाँको अवस्था धेरै नै खस्केको छ भन्ने मेरो आफ्नो रिडिङ हो, अब यो मेरो व्यक्तिगत ओपिनियन हो, त्यो नहुन पनि सक्ला, तर म देख्दिनँ उहाँको चाहिँ त्यस्तो चाहिँ आकर्षण उहाँप्रतिको। अनि उहाँलाई डर के भइरहेको छ भन्दाखेरि चाहिँ यो अगाडि यो स्वतन्त्र पार्टीसँग अगाडि बढ्दाखेरि स्वतन्त्र पार्टीले यसलाई चाहिँ हाइज्याक गर्छ कि सबै हाइज्याक गर्छ।
हाइजेक गर्छ
त्योभन्दा बेटर के छ भनेर भन्दाखेरि चाहिँ जुन अहिलेसम्मको प्र्याक्टिस छ यो 15-16 वर्षदेखिको, शेरबहादुरजी, प्रचण्डजी र ओलीजी यो तिनवटा टाउको मिल्यो भने जे पनि हुन्छ भन्ने छ नि।
ओलीजी, त्यो म्युजिकल चेयर गरिरहन पाइयो।
र त्यो गर्ने ठाउँमा फेरि उहाँ पुग्नुभयो र त्यसमा उहाँको चाहिँ सबैभन्दा ठुलो उहाँको चाहिँ अर्जुन दृष्टि चाहिँ त्यो मतलब प्राइम मिनिस्टरको कुर्सी चाहिँ आफूलाई उपलब्ध छैन भने पनि सत्तामा सबभन्दा बढी सत्तामा माओवादी बसेको छ नि अहिले यताका दिनहरूमा।
हो हो
त्यहाँबाट बाहिर निस्किने बित्तिकै के छ भन्दा अहिले चाहिँ म तपाईँलाई त्यस्तो मेरो अनुमान के छ भने अहिलेको तिनटै नेताहरूलाई चाहिँ यिनीहरू तिनटै नेता सत्तामा अब पुग्दैनन् भन्ने एउटा अनुभूति भयो भने यिनीहरूसँग पार्टी पङ्क्ति 5 देखि 20% रहला। त्यो अवस्था केपी ओलीजीको पनि भइसक्यो, किनभने उहाँको धेरै ठुलो पार्टी पङ्क्तिमा म फ्रस्ट्रेसन देख्दछु है। त्यो अवस्था शेरबहादुरजीको पनि हुन्छ। ल शेरबहादुरजी फेरि प्राइम मिनिस्टर पनि नबन्ने भनेर अहिले भनेर उहाँ चाहिँ यसै बस्नुभयो भने उहाँसँग भइरहेका अहिले उहाँका भनौँ न अनुयायीहरू उहाँलाई चाहिँ छोडेर अर्कोतिर जम्प हान्छन्। अब यो नेपालको राजनीतिमा चाहिँ शेरबहादुरजी चाहिँ सँग पनि बस्न कोही तयार छैनन्। अगर उहाँ प्राइम मिनिस्टर हुनुहुन्न भने ओलीजीले पनि आफ्नो चाहिँ साख धेरै गुमाउनु भएको छ र यसै पनि उहाँको पार्टीमा चाहिँ जो अलिकति चाहिँ पब्लिक फेसमा थिए तिनीहरू साइडमा लागेको अवस्था छ। प्रचण्डजीसँग पनि त्यो पार्टीभित्र पनि उहाँको चाहिँ द्वन्द्व छ होइन, र उहाँको चाहिँ समाजमा पनि उहाँलाई हेर्ने दृष्टिकोणमा ठुलो द्वन्द्व छ। त्यसैले गर्दा अब तपाईँले चाहिँ जुन प्रचण्डजीको बारेमा भन्नुभयो, उहाँले छोडेर जाँदाखेरि के छ भने सत्ता उहाँको लागि सबैभन्दा ठुलो चुम्बक हो, आकर्षण हो।
हो। अनि यो अहिलेको यो भिजिट भिसा प्रकरणमा सरकारले लिएको अडान चाहिँ किन यति धेरै बनाए हुन्थ्यो नि त अहिलेसम्म? हुन त यहाँले अगाडि पनि भन्नुभयो आयोगहरू बन्छन्, भ्रष्टाचारका विरुद्धका कुराहरू पनि हुन्छन्, तर त्यो यथावत चलिरहन्छ। एउटा सनातनदेखि चलिरहेको त्यो सनातनको हिसाबले चलिरह्यो जस्तो
अहिले अहिलेसम्म देखिएको त्यही हो, कतिवटा आयोग बन्यो भनौँ न, हामी त 46 सालदेखि त साक्षी छौँ नि होइन।
हो, हरेकपल्ट आयोग बनाउने, त्यसपछि
कुन कुन आयोग बनेका छन्, आयोग थन्केका छन्। यही एउटा अस्ति एउटा आयोग बन्यो, त्यसको चाहिँ त्यो सुम्पिएको 24 घन्टाभित्र मैले वेबसाइटमा देखेँ, त्यो आर्थिक चाहिँ एउटा सुझाव सङ्कलन आयोग थियो के अरे हाम्रो रामेश्वर खनालजीको, त्यो चाहिँ वेबसाइटमा राखियो। नभए त अधिकांश चाहिँ कुनै पनि रिपोर्टहरू त त्यो थन्केका छन् है।
राखियो।
अब यो भिजिट भिसा प्रकरणको बारेमा चाहिँ मलाई चाहिँ सबैभन्दा आश्चर्य के लाग्यो भने भारतमा म थिएँ त्यतिखेर, इन्डियामा दिल्लीमा थिएँ। दिल्लीमा एउटा चाहिँ एक खेमामा नेपालको इन्टरनेसनल एयरपोर्टबाट दिनमा 3200 मान्छे उठ्छन् भने आधी मान्छे चाहिँ इलिगल उठ्छन् र उनीहरू इलिगली अन्त बस्छन् भनेर त्यहाँ त्यो चर्चा भएको 5-6 दिनमा यहाँ त्यो घटना अगाडि आयो। हेर्नुहोस् है त, म दिल्लीमै थिएँ। अनि मलाई बडो अचम्म लाग्यो। अब यो भिजिट भिसामा चाहिँ सबभन्दा ठुलो जतिखेर गृहमन्त्री हुँदै थिए हाम्रो रमेश लेखकजी, अब मैले सार्वजनिक रूपमा पनि सायद अलिकति व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ भनेको थिएँ कि तपाईँ चाहिँ यो फस्नुहुन्छ यहाँ, अहिलेसम्म गृह प्रशासनमा बस्नेहरू सही फँसेका छन्, किनभने गृह प्रशासन अब गृहमन्त्रीभन्दा बाहिरबाट चल्न थालेको धेरै भयो।
हो हो हो
गृह प्रशासन चाहिँ रमेश लेखकजी एकदम जेन्टल भला आदमी, कानुन बुझेको मान्छे होलान्, तर त्यहाँ बसिसकेपछि उनले त्यसलाई कमान्ड कन्ट्रोल गर्न सक्छन्।
हो।
उहाँ मात्रै होइन, ल अब ल्याएर अर्कोलाई राख्नुहोस्, अर्कोको केस आउँछ। त्यो ठाउँ अब यताका धेरै वर्षहरूदेखि त्यहाँ बस्ने मानिसहरू अब काङ्ग्रेसकै मान्छेहरूलाई एकपल्ट यसो फर्केर हेर्ने हो भने त्यसले खासै चाहिँ सन्तोष गर्ने ठाउँ छैन त्यहाँ। अब मलाई लाग्छ के भने अहिलेको गृहमन्त्रीले आफ्नो राजनीति जोगाउने इच्छा राखेको भए उहाँले चाहिँ यो आरोप आउनु बित्तिकै राजीनामा दिनुहुन्थ्यो, त्यस्तो लाग्छ मलाई।
किनभने यसभन्दा अगाडि पनि कतिजना अब भनौँ न रामशरण महतकै बारेमा कुरा उठ्यो, सबैले उठ्दाखेरि उहाँहरूले छोड्नुभयो, फेरि सर्लक्क फेरि आउनुभयो त्यो।
होइन, सबैको बारेमा
अब योभन्दा अलि अगाडि जनार्दन शर्मा पनि त्यही नै भयो अर्थमन्त्रीबाट,
होइन, रवि लामिछानेकै पनि त्यही नै भयो नि, उनी पनि गृहमन्त्री नै थिए, अब खाँड पनि गृहमन्त्री नै थिए, बालकृष्ण खाँड।
रवि लामिछानेकै केस भयो। हो हो थिए, हो
अब रमेश लेखकजीले के पनि नगर्नु भएको होला अरे, तर उहाँको अन्डरमा त्यो त्रिभुवन एयरपोर्ट पर्छ, त्यहाँ पुलिस पनि छन्, त्यहाँ इमिग्रेसन पनि छ, त्यो सबै आखिरमा त्यो सबैलाई चाहिँ सुधार गर्नको लागि 7 बुँदेमा काङ्ग्रेस एमालेको सरकार बनेको होइन।
हो हो,
काङ्ग्रेस एमालेको सरकारको उद्देश्य नै के हो भन्दा देशमा व्यथिति भयो, त्यसैले दुईवटा ठुलो पार्टी मिले। त्यो के केमा व्यथिति थियो भन्दाखेरि यो संविधानलाई सुधार गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने र सुशासन दिने। सुशासन 10 महिनामा पनि उहाँलाई चाहिँ त्यहाँ भएको व्यथिति थाहा थिएन, त्यो कर्मचारीको मात्रै हो या चाहिँ त्यो चाहिँ त्यहाँ इमिग्रेसनको स्टाफको मात्रै हो भने त्यो इमिग्रेसनको स्टाफ त उहाँकै मात्र थियो नि, अरूहरूलाई त अरूहरूले सरुवा गर्लान्, सहसचिवलाई त गृहमन्त्रीले नभनिकन सरुवा गर्दैन नि।
सर्वै हुँदैन
अब उहाँले आफ्नो राजनीति जोगाउनको लागि पनि र एउटा के छ भन्दाखेरि चाहिँ जुन इमेज लिएर उहाँ राजनीति गरिरहनु भएको थियो, मलाई लागेको थियो उहाँले चाहिँ ल भइहाल्यो म माथि चाहिँ मलाई जनताले चाहिँ जस्तोसुकै किसिमले हेरुन्, पार्टीले जे किसिम गरून्, यो मेरो व्यक्तिगत चाहिँ मेरो यो सिद्धान्तभित्र पर्दैन, यहाँ पोस्टको लागि बसिरहने कुरा, म आफूलाई चाहिँ जनताको कटघरामा उभ्याउँछु र म माथि चाहिँ आयोग गठन गर या यो सबै प्रकरणमा आयोग गठन गर, म यसबाट धोइ पखाली गरेपछि मेरो अझै पनि राजनीति छ भनेर निस्किनुहुन्छ जस्तो लागेको थियो। उहाँले राजीनामा दिने पनि प्रयत्न गरेको भन्ने कता कता सुन्छु म चाहिँ होइन। तर अब के छ, उहाँलाई राजीनामा दिने छुट छ रहेनछ,
रहेनछ। किनभने अब यहाँ अलिकति यही प्रसङ्गमा अब यत्रो ठुलो अघि यहाँले पनि भन्नुभयो दुईवटा ठुला संसदका सबभन्दा ठुला दुईवटा दल एक हिसाबले भने अस्वाभाविक मानिन्छ लोकतान्त्रिक मुलुकमा।
रहेनछ
उहाँहरूले त धेरै ठुलो उद्देश्य राखेर उहाँहरूले त यहाँसम्म कि संविधानै संशोधनसम्मको कुरा, किनभने यो व्यवस्थामै समस्या भयो, हामी त्यसको समाधान दिन्छौँ भनेर गर्नुभएको। भनेपछि उहाँहरूले जे देखाउनु भएको उद्देश्य थियो त्यसमा पुरा उहाँहरू त्यो बाटोमा जानु भएन भन्ने नै यहाँको बुझाइ हो होइन?
होइन। त्यो त कम्प्लिटली यो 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 गठबन्धनको औचित्य त्यही दिन सिद्धियो जुन दिन चाहिँ यो गठबन्धन निर्माण गर्दाखेरि चाहिँ भनिएको के थियो भने हामी संविधान सुधार एक, अर्को अर्थतन्त्र र अर्को सुशासन भनौँ न, अरू त केही थिएन। तर प्रधानमन्त्रीले के भन्नुभयो भने संविधानको सुधार चाहिँ 84 पछि हुन्छ भन्नुभयो। त्यो दिन यो गठबन्धनको औचित्य सिद्धिएको दिन हो, किनभने त्यो जनतालाई एउटा कुरा भनेर जाने अनि त्यहाँ त्यसको विपरीत चाहिँ प्रधानमन्त्रीले बोलिसकेपछि यो गठबन्धनको औचित्य सिद्धिएको र त्यतिखेर यो सरकार विघटन हुनुपर्थ्यो वास्तवमा चाहिँ होइन।
अब दुई ठुला दल मिल्नै हुँदैन जस्तो अहिले भनौँ न, अहिले अब इजरायलमा चाहिँ एउटा ठुलो सङ्कट छ, त्यहाँको सङ्कट भनेको अन्तर्राष्ट्रिय सङ्कट हो, त्यहाँ त सबै मिलेकै छन् अहिले, होइन। यस्तो कैयन इतिहासमा कैयन कालखण्ड आउँछ, कैयन कालखण्ड आउँछ।
सङ्कटकालीन अवस्था आउँदा त जहिले पनि
हामीले चाहिँ जुन बेला कङ्ग्रेस एमाले सरकार मिलेको थियो, बेनिफिट अफ डाउट के दिएको थियौँ भने संविधानको 10 वर्ष भयो र त्यो 10 वर्षमा चाहिँ संविधानलाई रिभ्यू गर्नुपर्छ, त्यो संविधानले ठाउँ पनि दिएको छ। अर्थतन्त्र एकदमै तल चलायमानै भएन भन्ने थियो, करप्सनले सीमै नागो, यसलाई कमसेकम सुशासन नभए पनि एउटा शासनको ढाँचामा त राखौँ भन्ने किसिमले यो दुईवटा बन्दाखेरि चाहिँ सायद मैले अब अरू के गर्न सकिन्थ्यो र बोलेर यो ठिकै भएको छ, अगर यो ठिक बाटोमा गयो भने भन्ने कुरा पनि राखेको थिएँ। तर यो त्यो दिशामा गएन। नजाने बित्तिकै मैले भनिहालेँ यसको औचित्य सिद्धियो र अब के हुने हो त्यो चाहिँ थाहा छैन। तर मलाई चाहिँ डर के लागेको छ भन्दाखेरि चाहिँ यी दुईवटा पनि मिलेर चाहिँ नेपाली जनताको भरोसा र विश्वास जित्न सकेनन् भने त्यसको कारण चाहिँ पार्टी होइन, यो संविधान हो, यहाँ ल्याएको गणतन्त्र हो भन्ने जुन आवाज उठिरहेको छ नि, त्यतापट्टि ढल्क्यो भने चाहिँ के हुन्छ भने त्यसले सबभन्दा ठुलो मार चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ हिजोको 62-63 को आन्दोलन, किन यो यहाँ एउटा ठुलो भ्रम छ क्या, यो संविधान के गरी बन्यो भन्दा यो संविधान यो मितिमा बन्यो भन्छन् नि, संविधान त 62-63 को आन्दोलनको जगमा नै बन्छ होइन, चाहे त्यो अमेरिकाको चाहिँ इन्डिपेन्डेन्स मुभमेन्टले नै त्यो संविधान बनेको हो होइन, त्यो संविधानको त्यो आन्दोलनलाई लिपिबद्ध गरेको चाहिँ त्यो संविधानले हो र त्यसको प्रतिनिधि पात्र हामीले पठाएका थियौँ।
बन्छ हो।
अब आज पनि चाहिँ म अवस्था त्यही देख्दैछु, कता कता के लागिरहेछ भन्दाखेरि चाहिँ डर पनि लागिरहेको छ, अब यो संविधान नै धरापमा परेको जस्तो फिल भइरहेछ।
किनभने हामीले अहिलेसम्म के भनिआएका छौँ भने यो व्यक्ति मात्रै समस्या हो, व्यवस्था समस्या होइन भने ठाउँमा अब व्यक्तिहरूका कारणले व्यवस्थामाथि चाहिँ घात हुन सक्ने अवस्था आउन थाल्यो।
होइन होइन, अब त्यो ठुलो छ हेर्नुहोस् मान्छे, म त्यही कहिलेकाहीँ हेर्छु कि एकदमै राम्रो गरेका छन् स्थानीय निकायले कतिपय ठाउँमा, धेरै ठाउँमा स्थानीय निकायले चाहिँ है।
हो,
अब प्रदेशको बारेमा म त्यति अहिले जजमेन्ट नगरौँ, त्यहाँ न्यायाधीश हुने ठाउँ पनि छैन।
स्थानीय निकायको हकमा चाहिँ
स्थानीय निकायको हकमा कैयन ठाउँमा धेरै राम्रो काम गरेका छन्, तर ती राम्रा काम गर्नेहरूको पनि चपेटा के छ भन्दाखेरि चाहिँ तपाईँ तल कमेन्टहरू हेर्नुभयो भने त्यहाँ पनि के छ भने मान्छेको आक्रोश र निराशा त्यहाँ पनि देखिन्छ। किनभने त्यो सबै चाहिँ के छ भने कुनै न कुनै तिनवटा पार्टीलाई रिप्रेजेन्ट गर्ने धेरै जसो छन्। त्यो पार्टी र पार्टीको नेतालाई चाहिँ डिफेम गर्ने नाममा तल राम्रो काम गरिरहेका मान्छेहरू पनि चाहिँ आज चाहिँ आरोपित भइरहेका छन्, जनताको कटघरामा उभिरहेका छन्। भनेपछि त समग्र रूपमा एउटा नेसनल वेब के गइरहेको छ भन्दाखेरि चाहिँ पार्टी र यसका नेताहरू बदमास हुन्, यो तिनटैको तिनटै पार्टीको चाहिँ अब विकल्प खोज्नुपर्छ भन्ने पनि एउटा आवाज छ नि होइन।
छ।
अब हुँदा हुँदा त राजा ल्याऊ भन्ने पनि आवाज छ होइन।
आउँछ हो।
अब त्यो त्यत्रो एक्सट्रिम राइटिस्ट कोर्समा पनि गइरहेको छ नि, बरु राजा ज्ञानेन्द्रै मै आउँछु कति भनिरहेका छन् होइन। एकपल्ट भने फेरि डिफेन्सिभ भए होइन, पूर्व राजा जो बेला बेलामा स्टेटमेन्ट दिएर। तर यहाँ त सबभन्दा ठुलो के छ भन्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ अब चाहिँ विकल्प खोज्न थाल्दाखेरि तिनटै पार्टीको तिनटै नेताको अनुहार हेर्दाखेरि चाहिँ हेर्दा हेर्दा मान्छे वाक्क भएर पार्टीकै विकल्प खोज्नु भनेर भन्न थाल्यो भने त चाहिँ त्यो भनेको त यो सिस्टमको विकल्प खोज्नु भनेर भन्ने हो
भनेपछि यो अहिलेको जुन सरकार अथवा गठबन्धन छ यसले निकास दिन चाहिँ अब सक्दैन भन्ने निष्कर्षतर्फ पुग्यो जस्तो लाग्यो होइन?
होइन। यसले पनि दिन सक्दैन र यसले जे गरिरहेको छ र यसले जुन ढङ्गले पावर सिफ्ट गर्छु भनेर चाहिँ भनिरहेको छ, ती दुवै कुराले चाहिँ जनतालाई आक्रोशित पनि पारिरहेको छ, निराश पनि पारिरहेको छ।
गर्छु भनेर भनेको थियो, निराश पनि
अहिले त हाम्रो भविष्य यो एक वर्ष जुन एक वर्ष बित्यो, त्यो एक वर्षमा पनि चाहिँ गरिएका कबुलतनामा जुन हामीलाई चाहिँ जुन भनियो 7 बुँदेमा कि हामी यो गर्छौँ भनेर, त्यो पनि भएन। अब उहाँको कार्यकाल सिद्धिएर, अहिलेको प्राइम मिनिस्टरको कार्यकाल सिद्धिएर आउने प्रधानमन्त्रीबाट पनि केही हुँदैन भनेर यो 2 वर्ष फेरि अझै चाहिँ हामीले चाहिँ एउटा निराशा आक्रोशमा बस्नुपर्ने अवस्था आयो। त्यसै कारणले चाहिँ अगाडिका दिन पनि भन्छन् नि अब युवाहरू यो देशमा के बस्नु भन्छन्। अब हिजोसम्म चाहिँ यो थियो, अब अहिले त देशलाई यस्तो देशमा पनि बस्ने भनेर भन्न थाल्दछन् होइन, यो देशमा बस्नुपर्ने कारणै छैन भनेर छन्। त्यसलाई लिएर कैयन डिबेटहरू चाहिँ यहाँ मात्रै होइन, अस्ट्रेलियामा, मिडल इस्टमा, तपाईँलाई चाहिँ मलेसियामा, अमेरिकामा, युरोपमा बस्ने 50-60 लाख युवा नेपालीहरू चाहिँ हाम्रो देश त बर्बादै गरे यिनीहरूले भनेर भनिरहेका छन् भने त्यो गुन्ज चाहिँ यिनीहरूको कानमा चाहिँ परेको छ कि छैन है। भारतमा गए जताततै के तपाईँले चाहिँ म दिल्लीबाट सोमनाथको मन्दिर पुग्दाखेरि झन्डै अब कति हजार किलोमिटर चाहिँ क्रस गर्नु पर्थ्यो। हरेक ढाबामा जहाँ खानुहोस् नेपालीहरू कामदार छन्, खास गरी सुदूरपश्चिम र मध्यपश्चिमको जहाँ खानुहोस् हाम्रो नेपाल देश बर्बाद गरे नेताहरूले भन्छन्।
सुदूरपश्चिम
त्यो एउटा चाहिँ एकदम फ्ल्याट एउटा चाहिँ स्टेटमेन्ट त्यहाँ रेडिमेड छ। अनि चाहिँ हाम्रो देश अलिकति ठिक भयो त हामी परिवार छोडेर केटाकेटी छोडेर यहाँ यो 40-45 डिग्री टेम्परेचरमा आउनु पर्थ्यो र हाम्रो देश त नेताहरूले बर्बादै गरे भन्छन्, हरेकले भन्छ। यो एकजना मान्छे मैले चाहिँ भेटिनँ होला त्यही तपाईँलाई देश त हाम्रो राम्रो हो तर नेताहरू बिगारे भन्छन्। अब यो एकदम भयङ्कर ठुलो न्यारेटिभ बनेको छ। अब कैयन अर्थशास्त्रीहरू र पूर्व सचिवहरूले चाहिँ देश चाहिँ त्यसरी बिग्रिएको छैन, हामी यहाँ थियौँ यहाँ पुग्यौँ भनेर भन्ने डाटाहरू अगाडि सार्छन्। मलाई पनि कता कता सोसियल इन्डिकेटरहरू नेपालको त्यति खराब छैन जति सोसियल इन्डिकेटर छन् नि त्यो राम्रै लाग्छ मलाई पनि, एभरेजभन्दा माथि नै छ नेपालको, साउथ एसियामा हेर्दाखेरि चाहिँ खराब लाग्दैन।
खराब छैन।
तर अब मान्छेले, तर अब म मेदान्तमा गएँ, 30-40% बिरामी नेपालको छन्,
हो, किनभने यहाँ नेपालका हस्पिटलमा उनीहरूलाई विश्वास भएन अथवा
विश्वास भएन। अब यस्तो थुप्रै कुराले जाँदो रहेछन्।
के कुराले हो उनीहरू गए।
एउटा कुरा त काठमाडौँ आउनलाई मान्छे अब गाह्रो भयो, ल्यान्ड रुट एकदम महँगो छ, छँदै छैन बाटो कुनै, तपाईँ काठमाडौँ छिर्ने बाटो कुनै पनि चाहिँ ल्यान्ड रुटबाट आउँदैन, खालि हवाईजहाजबाट आउनु पर्यो।
हो।
अब हवाईजहाजबाट काठमाडौँ आउने बुटवलको मान्छेलाई या धनगढीको मान्छेलाई या विराटनगरको मान्छेलाई ट्रेन चढेर दिल्ली जान सस्तो भयो। कैयन मान्छेहरूले भने अब काठमाडौँ जानुभन्दा त दिल्ली आउनु, पहिलाको जमानामा पूर्वतिरको मान्छेहरू धेरै यस्तो, पश्चिमतिरको मान्छेहरू पढ्नको लागि जान्थे बनारस जान्थे, लखनऊ जान्थे, पटना जान्थे। मैले यसपालि चाहिँ देखेँ सबैतिर चाहिँ मेदान्तमा, म्याक्समा यताउता त्यो यसो हेर्दै पनि गइएको थियो, त्यस्तै एउटा काम पनि थियो गएको। भन्नुहुन्छ भने त होल बडी चेकअप भन्ने मेदान्तमा त चाहिँ मोर देन 70% चाहिँ नेपालीहरू त्यहाँ ट्रिटमेन्ट गर्ने। नेपाल सब धेरै ठुलो कन्स्टिट्युएन्सी, हिजो धार्मिक कन्स्टिट्युएन्सी थियो भने इन्डियाको भनौँ न, अब साई बाबाको धार्मिक कन्स्टिट्युएन्सी, बनारसको धार्मिक कन्स्टिट्युएन्सी नेपाल थियो भने त्यो स्वाभाविक पनि थियो होला। अहिले चाहिँ के भएको छ भने बिरामी चाहिँ नेपालको चाहिँ जाने, नेपाल चाहिँ ठुलो कन्स्टिट्युएन्सी भएको छ इन्डियाको प्राइभेट चाहिँ हस्पिटलहरूको। यहाँको प्राइभेट हस्पिटलहरूले त्यो ढङ्गले चाहिँ सेवा दिन नसकेको हो कि एकपल्ट त खोजीकै विषय छ। तर सोद्धाखेरि चाहिँ के भन्छ भने काठमाडौँ जानै गाह्रो छ भन्छ। कमसेकम एउटा बाटो अल सिजन काठमाडौँ आउनलाई राम्रो पार्न सकिँदैन र भनेको चाहिँ सकिन्छ होला नि।
अब यो अहिलेको यो गठबन्धन त अब 84सम्मै लान्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँले हेर्दाखेरि के यो 84सम्मै जान्छ अथवा यो अब स्वार्थकै गठबन्धन भएको हुनाले स्वार्थ रक्षाका लागि पनि निरन्तरता दिइन्छ भन्ने लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अहिले तत्कालै चाहिँ यो गठबन्धन टुट्ने आधारहरू कमजोरी देख्छु म, कमजोर देख्छु।
कमजोर छ।
किनभने काङ्ग्रेस पार्टीभित्र अब यो सत्तामा जाँदैछन् शेरबहादुर भन्ने बित्तिकै शेरबहादुरजीसँग बहुमत पुगिरहेको हुन्छ। शेरबहादुरजीले अहिले राजनीति छोड्ने बित्तिकै कङ्ग्रेस यो गठबन्धनबाट निस्किहाल्छ, या उहाँले राजनीति छोड्नु परेन, म अब प्राइम मिनिस्टर हुन कतिपल्ट हुनु छैटौँपल्ट भन्ने बित्तिकै यो गठबन्धन शेरबहादुरजीले नचाहिकन यो टुट्नेवाला छैन, टुट्दैन। किनभने कङ्ग्रेसभित्र अहिले अर्को अब भनौँ अहिले काङ्ग्रेसभित्रैको नेतृत्वमा विकल्पको रूपमा आइरहेको अब शेखर कोइराला भने पनि गगन थापा भने पनि यिनीहरूले अब यो पार्टीभित्र संसदीय दलमा नेता चेन्ज गर्न सक्ने केहीले इच्छा देखाएको छैनन्, केहीको चाहिँ अब क्षमतै पुगेको छैन होला। त्यस कारणले शेरबहादुरजीको फेरि अगाध विश्वास के छ भन्दाखेरि चाहिँ अब उहाँको विश्वास अहिले सबभन्दा शेरबहादुरजीले विश्वास गरेको व्यक्ति र शेरबहादुरजीले को ट्युनिङ मिलेको मान्छे भनेको केपी ओली नै हो। उहाँले कतै यसलाई हलचल गर्न दिइरहनु भएको छैन। तर यो के समय यस्तो रहला त भनेर भन्दाखेरि काङ्ग्रेसभित्र चाहिँ यसलाई लिएर काफी चाहिँ चिन्ता छ।
शेरबहादुरले चाहिँ आफ्नो उत्तराधिकारीलाई स्थापित गराउनका निम्ति पनि ओलीलाई यसरी साथ दिनुभयो कि?
म चाहिँ त्यो चाहिँ मान्दिनँ। शेरबहादुरजी चाहिँ आफै प्रधानमन्त्री चाहिँ मलाई चाहिँ अब प्रधानमन्त्री अब विभिन्न कारणले गर्दा अब नेपाल अलिकति अन्तर्राष्ट्रिय राजनीतिले पनि चाहिँ शेरबहादुरजीलाई अहिले त्यति उहाँको अनुकूल छैन, होइन, पक्कै पनि छैन। खास गरी एमालेसँग यो मिलेर यो सरकार बनाएको सायद हाम्रो छर छिमेकी र अन्तर्राष्ट्रिय कम्युनिटीका केही चाहिँ उहाँको जुन चाहिँ सपोर्ट बेस थियो त्यो चाहिँ लुज भएको जस्तो लाग्छ मलाई। अनि उहाँले त्यो लुज गरेपछि चाहिँ त्यसको चाहिँ भरपाई कहाँबाट गरिरहनु भएको छ भने ओलीजीमाथि विश्वास गरेर, होइन, त्यो मलाई लागेको चाहिँ
उहाँले फेरि विश्वास पनि पटक पटक दिइरहनु भएको छ। अब
होइन। दुवैको हेर्नुहोस् न, दुवैले असान्दर्भिक रूपमा पनि अब केपी ओलीजी पनि भन्नुहुन्छ म यो मितिमा छोड्ने हो, शेरबहादुर बुझाउँछु, जबकि त्यो भनिरहनु पर्दैन नि, जबकि रनिङ प्राइम मिनिस्टरले त्यो भन्नु पनि हुँदैन होइन।
छोड्छु म त किस्तीमै राखेर बुझाउँछु भन्नुहुन्छ। पर्दैन, हुँदैन, किनभने मान्छेले काम गराउन सकिँदैन, यो कति दिनको हो र भनेर सोध्छन्।
अनि त्यो त बेइज्जती पनि हो अन्तर्राष्ट्रिय समुदायको अगाडि।
हो,
उहाँले भेट्दाखेरि अन्तर्राष्ट्रिय समुदायलाई त्यो उहाँको चाहिँ यो जाने prime minister, outgoing prime minister भइसक्यो भनेर भन्ने चाहिँ त्यो प्राइम मिनिस्टरले बोलिरहनु पनि पर्दैन थियो।
भइसक्यो,
अनि शेरबहादुरजीले पनि पटक पटक त्यसलाई चाहिँ इन्डोर्स गरिरहनु पर्दैन। त्यो चाहिँ त्यो स्वाभाविक रूपमा भोलि फेरि भोलि यो हुन्छ भन्ने कुरा यहाँ बडो चाहिँ विडम्बना छ क्या।
हो,
भोलि यसरी नै पिसफुली पावर सिफ्ट हुन्छ यो कुरा फेरि आम जनताले पत्याउँदैनन्, इन्टरनेसनल कम्युनिटीले पनि पत्याउँदैन, भएको छैन।
पत्याउँदैन, किनभने विगतमा पनि त्यस्तो भएको छैन।
अब जनताले 3 करोड जनतामा अहिले तपाईँ चाहिँ 2.5 करोड भनौँ न, जति चाहिँ अब राजनीति बुझ्ने जति जनता छन् त्यसलाई चाहिँ यसो अगाडि सोध्नुभयो भने कसैले कहाँ यसरी पिसफुल पावर ट्रान्सफर हुन्छ, यो नेपालमा नेपालको नेता नचिनेको हो र भन्छन्।
जनता छन्
नेपालमा मात्रै होइन, बाहिरले पनि भन्छन् त्यो कुरा होइन। त्यस कारणले गर्दा जुन कुरा जनताले बरु भोलि भएछ भने ल एउटा नयाँ प्रयोग यो चाहिँ भएछ भनेर भन्ने हो।
भन्नु
तर देशको रनिङ प्राइम मिनिस्टरले पटक पटक म भोलि चाहिँ सत्ता छोड्छु, एक वर्षपछि दिन्छु, शेरबहादुरजी नै हो भनेर भनिरहेको मतलब चाहिँ भित्रभित्र कहीँ अविश्वासहरू चाहिँ बढिरहेको हुन्छ कि त्यो बेलामा
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दुईटाको बिचमा चाहिँ असाध्यै राम्रो विश्वास एकअर्काप्रतिको देखियो, तर बाध्यता, तर उहाँहरूको पार्टी पङ्क्तिबाट चाहिँ बेला बेलामा चाहिँ खटपट चाहिँ फेरि देखिने गरेको छ।
विश्वासको बाध्यता छ, बाध्यता
त्यो चाहिँ अब उहाँहरूकै पार्टीमा कुरा नमिल्दाखेरि चाहिँ फेरि सरकारलाई आफ्नै पार्टीभित्र त भन्न गाह्रो हुन्छ, अनि सरकारलाई गाली गर्ने अथवा यो हाम्रो भएन भन्ने त्यो खालको प्रवृत्ति हो कि?
हो। यसमा दुईटा पार्टीको चरित्र फेरि यहाँनिर चाहिँ ठुलो फरक छ। हेर्नुहोस्, अहिले यो गठबन्धनलाई चाहिँ यो ठिक भएन, यो चाहिँ बेठिक भइरहेछ, यो प्राइम मिनिस्टरले चाहिँ ठिक गर्नु भएन, यो बजेट पनि ठिक आएन भनेर मुखरित भएर काङ्ग्रेसका सांसदहरू आउन सक्छन्, काङ्ग्रेसका नेताहरू आउन सक्छन् होइन।
हजुर हजुर,
तर यो गठबन्धन ठिक छ, नेतृत्व पनि ठिक छ, कङ्ग्रेस एमाले मिल्नुपर्छ, बजेट पनि ठिक छ भनेर एकदम चाहिँ त्यो चाहिँ 100% सबै कुरा ठिक देख्ने फेरि एमाले पङ्क्तिमा छन्।
हो
एमाले पङ्क्तिबाट कहीँबाट पनि कसैबाट पनि चाहिँ आफ्नो नेतृत्वप्रति चाहिँ आलोचनाको स्वर आउन सक्दैन, आउने ल्याउने आउनेहरू चाहिँ त्यहाँबाट निस्किसके होइन। तर काङ्ग्रेस त्यस्तो पार्टी होइन। काङ्ग्रेसभित्र तपाईँले हेर्नुभयो भने शेखर कोइरालाले, गगनले या चाहिँ सुनिल शर्मा, मतलब त्यहाँ काङ्ग्रेसभित्र यो सरकारलाई चाहिँ समर्थन पनि पाइरहेको छ र सरकारको आलोचना पनि त्यही पार्टीबाट सबभन्दा बढी भइरहेको छ काङ्ग्रेसबाट। एमालेको चरित्र त्यो होइन। एमालेको चरित्र कमान्ड हो, एकदम कमान्ड हो। नेतृत्वसँग असहमत भइसकेपछि त्यो छोडेर जानुपर्छ, त्यहाँ छोडेर या निकालिनुपर्छ। काङ्ग्रेसमा त्यो एउटा चाहिँ जतिसुकै चाहिँ नेतृत्वसँग असहमत भए भने पनि यसको इनबिल्ट मेकानिजममै चाहिँ के छ भने त्यसलाई चाहिँ फ्याँकिहाल्ने, निकालिहाल्ने त्यो खालको चरित्र चाहिँ काङ्ग्रेस पार्टीमा छ। यो पहिलेदेखि थियो फेरि यो
हो। अनि यो अब काङ्ग्रेस र एमालेका दुईटा नेता मिलेर यति धेरै अब एकअर्काका लागि नभई नहुने गठबन्धन बनाएका छन्। अब यो बिचमा माओवादीलाई चाहिँ सरकारमा जान, खास गरेर पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ कसरी जान पाइएला भन्ने त्यो छटपटी त फेरि छ।
होइन। उहाँको बडो उहाँ चाहिँ उहाँको व्यक्तित्व नै एकदम विरोधाभासपूर्ण छ क्या। यसो चाहिँ अलिअलि जनता देख्नुहुन्छ, अब म 84सम्म सत्तामा जान्न भन्नुहुन्छ उहाँ होइन। यसो चाहिँ तराईतिर घुमेर 100-200 मान्छे देख्यो भने अब म त प्रतिपक्षमा बस्ने हो भनेर भन्नुहुन्छ।
हो
फेरि यसो काठमाडौँ आउनुहुन्छ, उहाँलाई दबाब पर्छ होइन, सत्तामा नजाँदा त पार्टी त कमजोर भयो, अब पार्टीभित्रैका गुटहरू बलियो हुन थाले भनेपछि फेरि यहाँ आएपछि उहाँ के छ भने सत्ताको चलखेलमा लागिहाल्नुहुन्छ।
हो,
उहाँले लिने बाटोमा उहाँ आफै चाहिँ कन्फ्युज हुनुहुन्छ। उहाँ ती दुइटै विकल्पमा खेलिरहनु भएको छ। म प्रतिपक्ष हुँ भनेर भन्नुहुन्छ, तर चाहिँ सत्ता पक्षसँग गएर सिग्नेचर गरेर दुई बुँदे, त्यो पनि कसैले नबुझ्ने, त्यो काम न काजको होइन, त्यो रद्दीको टोकरीमा फाल्नुपर्ने दुई बुँदे उहाँले चाहिँ गराउनु भयो होला।
नबुझ्ने
अर्कोतिर यसो चाहिँ मध्य पहाडी लोकमार्गमा जानुहुन्छ, यसो 150 कार्यकर्ता देख्नुहुन्छ, ओहो म त फेरि 64-65कै प्रचण्ड भएँ भन्ने उहाँलाई भ्रम पर्दो रहेछ। त्यो हो पनि। त्यो बिचमा उहाँको चाहिँ उपनिर्वाचन ताका उहाँको इमेज अलिकति चाहिँ उहाँले गेन पनि गरेको हो र उहाँले के गर्नुहुन्छ कि भनेर भन्ने र फेरि अलिकति चाहिँ रिजल्ट पनि त्यही ढङ्गको आएको थियो। विद्यार्थी राजनीतिले पनि त्यो अलिअलि सो गरेको थियो। तर उहाँ चाहिँ काठमाडौँ आइसकेपछि उहाँ र उहाँको चाहिँ जुन कोटरी छ त्यो चाहिँ असाध्यै धेरै चाहिँ त्यो सिंहदरबार बसेर हो कि के हो, त्यो लत लागेको छ।
ल ल,
सत्ताको लत चाहिँ उयो जुवाडेको जुवाको लत हुन्छ, जडियाको जडिया लत हुन्छ। उहाँलाई सत्ताको लत चाहिँ यस्तो लागेको छ कि यहाँ काठमाडौँमा हुँदाखेरि उहाँले सत्ताको बाहेक अरू अरू चलखेल गर्न सक्नुहुन्न। काठमाडौँबाट बाहिरै उहाँ बसेदेखि चाहिँ बरु उहाँ अलिकति उहाँ चाहिँ जनताको राजनीति गर्नुहुन्थ्यो कि
यसबाट अलिकति ओझेलमा परिन्छ अनि अलि उतै मन लाग्छ भन्ने
उतै मन लाग्छ। उहाँ कता कता अलिकति प्रष्टसँग बोल्ने, आफ्नो कुरा राख्न सक्ने चाहिँ शेरबहादुरजी पनि खालि सत्ताको राजनीति हो होइन, उहाँ त त्यो बाहेक त उहाँले यो 30 वर्षमा केही पनि गर्नु भएन।
हो।
सत्तामा कसरी जाने, उहाँले कुनै पनि उहाँले थाहा नपाइकन नेपालमा गणतन्त्र आयो, उहाँले थाहा नपाइकन नेपाल चाहिँ के छ भने धर्मनिरपेक्ष भयो। उहाँले कुनै पनि अहिलेको संविधानको मौलिक कुराहरूमा आफ्नो अभिव्यक्तिको एक शब्द एक सेन्टेन्स न बोल्ने न लेख्ने जीवनमा कहिले गर्नुभएको छैन। हेर्नुहोस्, तपाईँले कहीँ सुन्नुभएको छैन होला, तर आएका जति पनि कुराहरू छन् त्यसलाई स्वीकारेर उहाँ चाहिँ काङ्ग्रेसको नेता चाहिँ भइरहनु भएको छ।
उही बलरामलाई महाभारतको लडाइँ सकिएर आउँदाखेरि ए यत्रोमा लडाइँ पो भइसकेछ भने जस्तै
भइसक्यो जस्तो चाहिँ उहाँलाई एकदम उहाँको विचित्रकै स्वभाव लाग्छ कि मलाई, नेता यसरी पनि काङ्ग्रेसमा छानिँदो रहेछन् र यसरी पनि टिक्दो रहेछन्।
हो।
हेर्नुहोस्, यी यत्रो ठुलो 62-63को आन्दोलनले ल्याएको परिवर्तन सानो होइन नि, नेपालको अहिलेसम्मको आन्दोलनमा सबभन्दा ठुलो आन्दोलन हो नि यो त होइन।
हो नि,
यो त पुरै चेन्ज हो नि, पुरै चेन्ज भन्दा पनि हुन्छ।
हो।
समावेशी छ यो, सङ्घीयतामा गएको छ, धर्मनिरपेक्षतामा गएको छ, राजतन्त्र फ्याँकिएको छ। यी यावत कुराहरूमा उहाँको ओपिनियन आजसम्म एक लाइन एक सेन्टेन्स के पनि आएको छैन होइन। आन्दोलनको क्रममा पनि आएन, संविधान निर्माण क्रममा पनि आएन र आजसम्म पनि आएको छैन र यो आउनेवाला पनि छैन।
तर पनि उहाँलाई चाहिँ फेरि राजनीति चाहिँ बुझ्ने मान्छे हो, उहाँ नबोली नबोली राजनीतिमा भ्याउनुहुन्छ भन्ने
त्यसै कारणले मलाई चाहिँ कता कता लाग्यो भने राजनीतिमा कोही बिग्रिएको छ भने उहाँले भन्नु पनि भएको छ बिचमा कतातिर हो गगनलाई देखाएर कि धेरै बोल्ने र के गर्नु यहाँ, धेरै बोल्ने त बिग्रियो राजनीतिमा होइन, म त नबोली 5 पल्ट भएँ भन्नुभयो।
हो। हो, बिग्रिएका छन्। म नबोली नबोली 5 पल्ट भइसकेँ। हो
नेपालमा त्यो कुरा चाहिँ अब उहाँ अब यो गर्ला नि, यो चाहिँ दुनियाँभरको प्राज्ञ होइन, यहाँ विशेषज्ञ अनुसन्धानकर्ताहरू छन्।
हो,
एकपल्ट नेपालको यो राजनीतिको चरित्र र यसको चाल, यस्ता चेहराहरू किन चाहिँ प्राइम मिनिस्टर पटक पटक हुन्छन् भनेर चाहिँ खोइ कुनै अध्येताले चाहिँ यसमा अनुसन्धानै गर्नु पर्ला जस्तो लाग्यो। वास्तवमा ओलीजी पनि 3-4 पल्ट भइसक्नुभयो क्यारे होइन प्राइम मिनिस्टर।
हजुर भइसक्नु
अब फेरि छैटौँपल्ट हुने लाइनमा चाहिँ अब हाम्रो शेरबहादुरजी चाहिँ छैटौँपल्ट लाइनमा हुनुहुन्छ। यो के हो त वास्तवमा नेपाली समाजको यो चरित्र, यो कुन चाहिँ संसारमा कहाँ भएको छ यस्तो, यहाँ हुनुपर्ने कारण के छन्, यसका अध्येताहरू चाहिँ अनुसन्धानकर्ताहरू देशी विदेशीहरू यत्रो छन् नेपालमा चाहिँ खटिएका एनजिओ आइएनजिओहरू, सायद कसैले अध्ययन गर्नुपर्ने हो यो विषय चाहिँ
अध्ययन गर्नु। यहाँ चाहिँ अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीज्यू हुँदा उहाँको सल्लाहकार भएर पनि काम गर्नुभयो।
हो।
यहाँले हेर्दाखेरि नेपालको राजनीतिको चरित्र गिरिजाप्रसाद कोइराला उहाँ प्रधानमन्त्री हुँदादेखि अहिलेसम्म हेर्दाखेरि चरित्र एउटै हो कि केही बदलिएको छ कि राजनीतिक संस्कार उही हो कि
मोटामोटी गिरिजाप्रसाद कोइराला हुँदा एउटा त्यहाँसम्म चाहिँ होइन 62-63सम्म एउटा के थियो भने उहाँले बोलिसकेपछि त्यो ठिक बेठिक त्यो एउटा चाहिँ निर्णायक तहमा पुग्थ्यो, पुर्याउनु हुन्थ्यो।
पुर्याउनुहुन्थ्यो?
चाहे त्यो 46 सालको जनआन्दोलनै होस्, त्यसपछि आउने संविधानमा होस्, उहाँले घेराउ गर्नुभयो
जस्तो उहाँले सबभन्दा पछिल्लो त संसद पुनर्स्थापना भन्नुभयो, मान्छेका परिकल्पनामा पनि थिएनन्।
हो, संसद पुनर्स्थापना भन्नुभयो भने सबभन्दा ठुलो मलाई लाग्छ त्यो उहाँले त्योभन्दा पहिले उहाँले जुन ढङ्गले चाहिँ एजेन्डा सेट गर्नुभयो भने माओवादीसँग गर्ने वार्तै भन्नुहोस् न, उहाँलाई कति गाह्रो भयो होला।
हो, वार्ताकै कुरा
विश्व बीपी कोइरालाको लिगेसी लिनुभएको छ, राजासँग राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल फर्केको हो 33 सालमा, माओवादीसँग वार्ताको चाहिँ ढोका खोल्ने कि नखोल्ने, त्यसपछि आएर चाहिँ त्यो ढोका खोल्ने बाटाहरू चाहिँ कहाँबाट सुरु हुन्छन् भन्दा विघटन भएको संसद पुनर्स्थापना गरेर होइन, पुनर्स्थापित संसदबाट चाहिँ फेरि चाहिँ के के घोषणा गर्ने त्यो सबै स्टेपहरू चाहिँ बडो जटिल थियो। सायद त्यो बेलामा अलिअलि हामीले उहाँसँग राम्रै अन्तर्क्रियामा थियौँ। त्यो धेरै कुराहरू त्यसका पाटाहरू बाहिर आएका छैनन्। वास्तवमा त्यो कसरी गिरिजाप्रसाद त्यसको लागि तयार हुनुभयो भनेर अब धेरै अब उहाँ माओवादीलाई मिलाएर ल्याउनु भयो भनेर भन्ने छ, तर त्यसको मेकिङ प्रोसेसको बारेमा चाहिँ गिरिजाप्रसाद कोइरालाको मेकिङ प्रोसेसको बारेमा छैन। अब राजनीतिक गभर्नेन्सको कुरामा चाहिँ दुईटा खास किसिमको चरित्र चाहिँ नेपालमा उभ्रियो। पहिला पहिला पनि राजनीतिलाई चाहिँ पोलिटिक्समा चाहिँ अपराधीहरू चाहिँ घुसपेट गर्न खोज्थे, त्यो थियो।
खोज्थे।
तर अपराधीहरूले नै राजनीति चलाएको थिएन, अपराधीहरूले नै चाहिँ नेताहरूलाई चलाएको थिएनन्।
हो,
आज अघि हामीले भन्यौँ चाहिँ के रमेश लेखकजीलाई चाहिँ गृह प्रशासन छोड्ने छुट छ आज भन्दा छैन भन्यो। के शेरबहादुरजीलाई म अब भोलि प्राइम मिनिस्टर बन्दिनँ भन्ने छुट छ? एकछिनलाई ल सोचौँ। उहाँको अन्तरात्मा जागो, त्यसबाट उहाँलाई चाहिँ आवाज आयो, आकाशवाणी भयो कि मलाई काङ्ग्रेसले धेरै गुण लायो, अब म चाहिँ प्राइम मिनिस्टर बन्दिनँ भनेर उहाँले सोच्नुभयो र म अब काङ्ग्रेसलाई पनि बनाउँछु, अलिकति त्याग देखाउँछु र एउटा नयाँ चाहिँ काङ्ग्रेसको लागि म अब त्यसको बाँकी जीवन बिताउँछु भनेर सोच्नु भयो अरे। त के उहाँलाई प्रधानमन्त्री नहुने छुट छ? त्यो बिल्कुल छैन।
छैन,
उनले चाहे, उनमा व्यापक ट्रान्सफर्मेसन आयो र चाहे भने पनि उनलाई दुइटै हात समातेर घिसारेर ल्याएर प्राइम मिनिस्टर कुर्सीमा बसाएर आफ्नो हो। यो अवस्था चाहिँ 62-63सम्म थिएन, यो अवस्था थिएन।
थिएन।
यो अवस्था हुँदो हो त गिरिजाप्रसादले 51मा संसदीय दलको नेता शेरबहादुरलाई छोड्दैनथे। यो अवस्था हुँदो हो त 56मा गिरिजाप्रसादले कृष्णप्रसाद भट्टराई भावी प्राइम मिनिस्टर भनेर भन्दैनथे। सत्ताको मात्रै राजनीति चाहिँ समात्ने हो भने भन्दैन थियो होला। यस्ता कैयन घटनाहरू छन् जहाँ चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ पनि चुक्नु भएको छ। ठुल्ठुलो घटनाहरू छन् चुकेको पनि, जस्तो कृष्णप्रसाद भट्टराईलाई दसैँ महिनामा हटाउने घटना होइन, त्यो त्यति हतार गरेर हटाउनु पर्ने म देख्दिनँ थिएँ होइन, या त्यो जरुरत पनि थिएन होला। अब उहाँलाई जरुरत लाग्यो, उहाँले गर्नुभयो। मैले चाहिँ अब अलिकति चाहिँ यसो हेर्दाखेरि त्यो टु अर्ली जस्तो लागेको थियो। त्यो हामीले भनेको पनि थियौँ, फेरि त्यसको साथीहरू भएको हुनाले अहिले तपाईँको मार्फतबाट भन्दाखेरि त्यहाँ कृष्ण खनालले पनि भन्नुभएको थियो, हामीले पनि भनेका थियौँ कि यो टु अर्ली हुन्छ भनेर, अरूहरूले पनि भनेका थिए। अब अरूहरूको म नाम लिन्न। कैयन कुराहरू इतिहासमा यसरी घट्छ कि चाहिँ त्यतिखेर ती नेताहरूलाई जो एउटा चाहिँ इतिहास पुरुषै जस्ता थिए, म अलिकति मनमोहन अधिकारीसँग पनि सङ्गत भएको हुनाले उहाँको पनि यो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ गलत बाटो हो भनेर भन्दा हामीले भन्नु पर्दैन थियो, उहाँकै पार्टीले भन्दा पनि उहाँ ब्याक भएको उदाहरण छन्। त्यस्तै गिरिजाप्रसाद कोइरालालाई यो बाटो गलत हो है भनेर भन्दाखेरि उहाँले रोकिनु भएको छ, यो ए हो र भनेर। कृष्णप्रसाद भट्टराईको बारेमा त त्यो भन्नु पनि परेन होइन। जस्तो उहाँले कुर्सी छोड्दाखेरि पनि म संसदीय दलमा आफ्नो बहुमत चाहिँ सिद्ध गर्छु भनेर उहाँ लाग्नु भएन, उहाँले राजीनामा दिनुभयो, मलाई चाहिँ साधुवाद भन्नुभयो, हिँड्नुभयो। त स्कुलहरू केही फरक चाहिँ 62-63 पछि भएका छन्।
भएका छन्।
भए
भनेपछि पछिल्ला चरणमा खास गरेर प्रधानमन्त्रीहरूलाई अथवा अलिकति शक्तिशालीहरूलाई चाहिँ स्वार्थ समूहले परिचालन गर्छ।
पहिला पहिला अलिकति अपराधीहरू भ्रष्टाचारीहरूले चाहिँ उहाँहरूलाई मद्दत गर्थे।
हो, गर्थे, हो,
48देखि चाहिँ फेरि यो कुरा 48देखि केही न केही छ गर्थे।
थियो,
अब अहिले चाहिँ पहिला पहिला चाहिँ जे गर्थे अहिले चाहिँ उनीहरू स्वयंले सञ्चालन गर्छन्
गर्थे सच। किनभने अब कहिले कहिले घुसेर त्यस्ता मान्छेहरू आउन सक्ने भए अब उनीहरूले यी नेतालाई किन मद्दत गर्ने, म आफै हुन्छु नि भन्नेमा उनीहरू
सबै। अब त करिब करिब तपाईँले अब अहिले भन्नु न, अब अहिले जुनसुकै नियुक्ति चाहिँ सरकारले गरेका जुनसुकै नियुक्तिलाई पनि चाहिँ यो कहाँ यो चाहिँ यो नियुक्ति त्यहाँबाट आएको भनेर एउटा असंवैधानिक केन्द्र चाहिँ खडा भइसकेको छ। कसैले पत्याउँदैनन् कि नियुक्ति चाहिँ फेयर हुन्छ भनेर, लेनदेन हुन्छ या आफ्नो लागि। जस्तो अब अख्तियारको चाहिँ अब प्रमुख आयुक्त हरेकले अब के छ भन्दाखेरि चाहिँ आफ्नो मान्छे राख्न खोज्छ, किनभने हरेकले त्यसलाई चाहिँ आफ्नो विरुद्धमा प्रयोग गर्नको लागि आफ्नो अनुकूलको प्रमुख आयुक्त राख्ने एउटा अभियान सुरु भयो।
हो, राख्नु
सुप्रिम कोर्टमा पनि यो रोग लागिरहेछ हेर्नुहोस्। सुप्रिम कोर्टमा पनि मानिसहरूले चाहिँ अब नेताहरूले चाहिँ अब एउटा व्यापक करप्सन छ, त्यो करप्सनलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिने दुईवटा चाहिँ संस्था रहेछ कि यहाँ नेपालमा, एउटा अख्तियार, अर्को सम्पत्ति शुद्धिकरण, अर्को सुप्रिम कोर्ट।
अख्तियार अर्को
सुप्रिम कोर्टले चाहिँ जस्टिफाइड गरिदिन्छ कि त यो होइनस् भनेर होइन। अब सुप्रिम कोर्टको बारेमा धेरै बोल्नु भएन होइन, त्यहाँ भएका न्यायाधीशहरू चाहिँ अब त्यहाँ राम्रा पनि छन्, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीको मात्रै आशीर्वाद लिएर, म फेरि यो धेरै चाहिँ पार्टीको आशीर्वाद लिएर त्यहाँ जाने हुँदैन भन्ने त्यसमा म छैन,
भएन होइन। संसारभरि पार्टीहरूले नियुक्ति गर्छन्, तर अब त्यहाँ पुगेपछि आफूलाई
नियुक्ति गर्छन्। तर त्यो नियुक्ति लिइसके गइसकेपछि त्यहाँ त त्यो चाहिँ त्यो कोट फालेर, पार्टी कोट फालेर चाहिँ त्यो सुप्रिम कोर्टको कोट लाउनु पर्ने नि।
त्यो संस्थाकै भयो अब त्यो मान्छे हो पर्छ,
यहाँ चाहिँ त्यसमा विडम्बना र त्यसमा भयङ्कर ठुलो कमजोरी देखियो। अख्तियारमा पनि त्यही देखियो। ठिक छ, पार्टीले नि आफ्नो मान्छे खोज्छ, आफ्नो अनुकूलको खोज्छ, उसले नियुक्ति दिन्छ, तर त्यहाँ गइसकेपछि होइन, त्यो गइसकेपछि त ऊ त आम नेपाली जनताको हो नि, आम नेपाली जनताको ट्याक्सबाट उसले चाहिँ त्यहाँ तलब खाने हो। तर पार्टीमै चाहिँ गएर चाहिँ यो सबभन्दा ठुलो यो अहिले आएको छ नि निजामती सेवा होइन, यसमा यो कुलिङ पिरियड राख्ने नराख्नेमा जुन झन्झट लागेको छ नि, कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्न सक्यो भने यो सेटिङको एउटा नेक्सस चाहिँ टुट्छ।
हो, त्यसले टुटाउँछ।
एउटा एकदमै एकदमै खतरनाक नेक्सस जुन बनिसकेको छ नि टुट्छ। अर्को यो समानुपातिकलाई पनि चाहिँ हामीले तोड्न सक्यौँ भने यो अर्को नेक्सस चाहिँ समानुपातिकलाई अर्को ढङ्गले यसको अलिकति वैज्ञानिकरण गर्न सक्यो भने त्यो पनि टुट्थ्यो होला। नभए यो कुलिङ पिरियड नहुने हो भने त चाहिँ सचिव हुँदैखेरिदेखि सहसचिवै हुँदाखेरिदेखि चाहिँ मान्छे चाहिँ राजदूत हुनुलाई चाहिँ सेटिङ। मैले एउटा तपाईँलाई रोचक कुरा एउटा भन्नु, फेरि यो अलिकति ज्यादै प्र्याक्टिकल पनि हुनसक्ला। म एक दिन एकपटक एउटा सचिवको कोठामा पुगेको थिएँ, ऊ रिटायर्ड हुँदै थिए, बडो नेपालमा नाम चलेकै सचिव हुन्। अनि उनी चाहिँ आफ्नो चाहिँ के गर्दै हुन्छ तपाईँ भनेर सोधेँ मैले सचिवलाई, होइन? म रिटायर पछिको आफ्नो चाहिँ पुनर्नियुक्तिको क्राइटेरिया बनाउँदैछु भनेर भने उनले।
किनभने उनले अर्को कुनै संस्थाको लागि तयारी गरिरहेको
तयारी गर्दै थिए। अनि के अनि तपाईँले बनाएको क्राइटेरिया पास हुन्छ त भन्दा कसले पढ्छ र, यो यस्तो क्राइटेरिया छ यसमा म बाहेक कोही पढ्दै पढ्दैन भने उनले।
थिए।
रिटायर भएको 6 महिनाभित्र नियुक्ति दिनुपर्ने खालको क्राइटेरिया बन्दै थियो त्यहाँ। तर ती सचिव भाग्यमानी के थियो भने त्यो क्राइटेरिया बनाएको ठाउँमा जानुभन्दा पहिले त्योभन्दा राम्रो ठाउँमा क्राइटेरिया, त्योभन्दा राम्रो ठाउँमा उनको नियुक्ति भयो। बडो नाम चलेका त्यही सचिव थिए ती। अब नेपालको राजकाज यसरी चलेको एउटा सचिव लेभल र क्याबिनेट लेभलमा हुने चाहिँ स्थिति यो छ। अब अहिले नै भनौँ न, माधवजी के भन्नुहुन्छ भने अब पूर्व प्रधानमन्त्री, अब मलाई थाहा नै छैन भन्नुहुन्छ उहाँ, होइन? त्यो 2 महिनाभित्रमा
त्यही त, जबकि उहाँको नामै उहाँले मौखिक आदेशमा हामीले यो गरेको भनेर टिप्पणी लेखेको छ।
अब टिप्पणी हेर्नुहोस् त त्यहाँ अब त्यस्तो छ, त्यस्तो टिप्पणीलाई उहाँले सदर गर्नुभएको छ। जग्गा किन्दा उहाँले चाहिँ एउटा टिप्पणीमा सदर गर्नुभएको छ, जग्गा बेच्न दिनेमा गर्नुभएको छ। अब त्यो उहाँले त्यो भन्ने र अहिलेको गृहमन्त्रीले चाहिँ भन्नेमा चाहिँ म खासै फरक देख्दिनँ कि मलाई चाहिँ एयरपोर्टको केही थाहा हुँदैन भने जस्तै त हो नि।
अब यो अलिकति हाम्रो राजनीतिक संस्कार अथवा यो राजनीतिक स्कुलिङ नै खराब भएको हो।
हेर्नुहोस्, यो बडो विडम्बना छ। हेर्नुहोस् कस्तोसम्म भइसक्यो भने यो राजनीति स्कुल त कहाँ छ र आजकल राजनीतिक अपराधको चाहिँ एउटा चाहिँ सञ्जाल चाहिँ खडा भएको छ।
हो,
राजनीतिको एउटा यस्तो पिरामिड हामीले बनाएको छौँ। अब मलाई त के लाग्छ भने अब यो सामान्य सुधारबाट यो चाहिँ सप्रिन्छ जस्तो चाहिँ लाग्दैन। यसको एउटा ठुलो इक्जाम्पल चाहिँ म मोरङको एउटा गाउँमा थिएँ। त्यो गाउँमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा यो अस्तिको उपनिर्वाचनमा एउटा टोलमा चाहिँ केही त्यहाँका चाहिँ अग्रणी महिलाहरू के भन्दै थिए भनेर भन्दाखेरि चाहिँ अब छोराहरूलाई चाहिँ अलिकति चाहिँ पाखुरा साखुरा बलियो बनाएर गुन्डा बनायो भने चाहिँ नेता हुने रहेछ, पैसा पनि कमाउने रहेछ, यो लेखपढ गर्ने कामबाट चाहिँ यसलाई चाहिँ बेकारको काम रहेछ यो, अब छोराहरूलाई गुन्डा बनाउनुपर्छ। त्यो गुन्डा त्यो चाहिँ ठाउँमा चाहिँ मेयर भयो, त्यो गुन्डा त्यहाँको चाहिँ गाविस अध्यक्ष भयो, उपमेयर भयो, र त्यो गाडीमा चढ्ने भयो, गाडी किन्ने पनि भयो। सबैको हैसियत राजनीतिमा लागेर गाउँघरमा राजनीतिमा लागेर आर्थिक हैसियत बढेको छ।
बढ्यो।
जनताको बढेको छैन। फेरि हेर्नुहोस्, जनताको बढेको छैन, जनता जहाँको ती छन्। यसमा मलाई विश्वप्रसाद कोइराला बडो मार्मिक एउटा सेन्टेन्स चाहिँ सम्झना आउँछ। म 15 वर्षमा चाहिँ म एज ए विश्वप्रसाद कोइराला, जो विराटनगरको एउटा मध्यमवर्गीय परिवार हुँ, मेरो केही खेत छ, केही चाहिँ दुध खान्छु, केही उपचार गर्न पाउँछु, केटाकेटी पढाउन सक्छु, म यो अवस्थामा नेपाललाई लिएर जान्छु भनेर बीपी कोइरालाले आफ्नो आर्थिक योजनामा यो कुरा चाहिँ सधैँ भन्नुहुन्थ्यो।
हो त,
आज तपाईँ कल्पना गर्नुहोस्, नेपालको सबै भएका जति प्राइम मिनिस्टरहरूले उनीहरूको आर्थिक योजनामा यो कुरालाई लक्षित गरेर डेस्टिनी यो म मेरो जस्तो परिवार चाहिँ बनाउँछु अबको 15 वर्षमा भनेर शेरबहादुरले सोचेको भए, केपी ओलीजीले सोचेको भए दमकमा र काठमाडौँमा सबैको घर हुन्थ्यो होला, होइन? सबैको हुन्थ्यो नि।
हुन्थ्यो।
शेरबहादुरजीको चाहिँ निल बुढानीलकण्ठ र चाहिँ डडेलधुराको जस्तो चाहिँ अवस्था हुन्थ्यो होला, या अहिले चाहिँ धनगढीको पनि जस्तो हुन्थ्यो होला। अहिलेको नेपालको सबभन्दा ठुलोको ठुलो चाहिँ तपाईँले जुन राजनीतिक स्कुलिङ भन्नुभयो, राजनीतिक स्कुल चाहिँ यहाँ मात खाएको छ। यहाँ कसैले पनि राजनीतिको स्कुलिङ खोलेर एउटा चिज डिसएपियर गरेका छन् अहिले एकताको 10-15 वर्षमा राजनीतिबाट र स्कुलको पाठ्यक्रमबाट पनि। त्यो के हो भने मोरल भ्यालु। मोरल भ्यालु अहिले तपाईँले चाहिँ जसरी चाहिँ पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू हटे नि यहाँका चाहिँ सडकहरूबाट, नेपालको राजनीतिमा तिनटै पार्टीहरूले चाहिँ डिलिट गरिदिएको चिज चाहिँ मोरालिटी हो। नेपालको ब्युरोक्रेसीमा पनि, नेपालको चाहिँ शासकमा पनि, प्रशासकमा पनि यो चिज आज सबैभन्दा ठुलो चाहिँ उनीहरूको लागि चाहिँ त्यो चाहिँ काउछो भएको छ। तपाईँले राजनीतिमा नैतिकता हुँदैन भन्ने यो एकदम धेरै फ्ल्याट न्यारेटिभहरू बनिसक्यो, तलैसम्म गइसक्यो यो राजनीति पनि कहीँ। यो त अब कसै कसैले धार्मिक अनुष्ठान गर्नेहरूले, पशुपति जानेहरूले यो नैतिकता बोकुन्, हामीले बोक्नु पर्दैन भन्ने छ। मूल सिद्धान्तमै चाहिँ प्याराडाइम सिफ्ट आएको छ। हेर्नुहोस्, त्यसको पछाडि कारण पनि छन्। फेरि चुनाव एकदम खर्चिलो बनाइएको छ। चुनाव यसरी खर्चिलो बनाइएको छ कि आम मान्छे चुनाव लड्नै सक्दैन। अब जनताको मात्रै चाहिँ विश्वास जितेर चाहिँ चुनाव लडेर जितेर आउने भनेको चाहिँ अब एकदमै रेयरमा चाहिँ रेयर भइसक्यो। अब त्यो पार्टी स्कुलिङ चाहिँ अहिले कस्तो भइसक्यो भनेर भन्दाखेरि चाहिँ पार्टी स्कुलिङ त कहीँ छैन।
छैन,
त्यो कुरो चाहिँ कसैले सोच्न पनि छोडिसके।
छोडिसके। त्यो नैतिकताको कुरो हुन्थ्यो भने त स्कुलको पाठ्यक्रमबाट नैतिक शिक्षा हटाइँदैन थियो।
नैतिक शिक्षा हट्दैन थियो। यो मुलुकको आज इन ग्रस चाहिँ यो मुलुक चाहिँ ठिक छ, डेभलपमेन्ट भनेको त टाइम पनि लाग्छ होइन, टाइम लाग्छ। यसले चाहिँ अलिकति चाहिँ पिसफुल रेभोल्युसन खोज्छ क्या डेभलपमेन्टले होइन।
हो,
युरोपमा चाहिँ क्रान्तिहरू त भए, पोलिटिकल क्रान्तिहरू, तर औद्योगिक क्रान्ति त चाहिँ पिसफुल्ली आएको छ नि, पिसफुल्ली अमेरिकामा पनि त्यही हो।
आर्थिक र पिसफुल्ली।
तर नेपालमा पिसफुल्ली आउने रेभोल्युसनहरूलाई केही चिजले रोकेको छ भने त्यो चिज भनेको चाहिँ मोरालिटी नै हो। यसको चाहिँ इन ग्रसमा नेपालको मोरल इन्डिकेटर चाहिँ एकदमै डाउन भएको छ। ल यो अब कसरी यसको मापदण्ड निकाल्ने हो, जबकि चाहिँ हुनुपर्ने पहिलो कुरा, पहिलो शासक र प्रशासकमा हुनुपर्ने पहिलो कुरा हेर्नुहोस्, धेरै इन्टेलिजेन्ट मान्छे पनि चाहिँदैन देश बनाउनुलाई, धेरै चाहिँ के भन्दाखेरि चाहिँ एकदम चाहिँ रेभोल्युसनरी मान्छे पनि चाहिँदैन देश बनाउनुलाई। एभरेज मान्छेमा इन्टिग्रिटी भयो भने, इन्टिग्रिटी चाहिँ भयो भने त्यसले देशको तपाईँलाई हरेक ठाउँमा एग्रिकल्चरमा पनि रेभोल्युसन ल्याइदिन्छ, एजुकेसनमा पनि ल्याइदिन्छ, हेल्थमा पनि ल्याइदिन्छ, इम्प्लोइमेन्टमा पनि ल्याइदिन्छ। हरेक ठाउँमा रेभोल्युसन चाहिँ जुन भनिन्छ नि रेभोल्युसन, त्यो ल्याउने चाहिँ के छ भन्दाखेरि चाहिँ ल्याउनको लागि चाहिँ मान्छेसँग चाहिँ इन्टिग्रिटी चाहिँ चाहिन्छ।
अबको रेभोल्युसन भनेको यहाँको भनाइमा आर्थिक रेभोल्युसन, त्यो चाहिँ अब हाम्रै पुस्तामा अथवा हामीले नै देख्न सकिने सम्भावना कतिको देख्नुहुन्छ त यहाँ?
अब हिजोको भन्दा आजको नेताहरू चाहिँ यो ग्राउन्डमा हामीले भनेको कुरा चाहिँ ग्राउन्डमा चाहिँ तल छन्, तल छन्, तल गइरहेका छन्।
आर्थिक कुरामा उनीहरू छन्।
आउने पुस्ता जुन छ नयाँ पुस्ता भनेर भनेको खास गरी यो तिनवटा मेन पार्टीमा यिनीहरूको स्कुलिङ एकदम खराब भएर यिनीहरूको चाहिँ त्यो यिनीहरूको दीक्षान्त समारोह सिद्धिएको छ होइन। तिनटैको एमाले, कङ्ग्रेस र माओवादीभित्र आउने तलका अपवादमा केही होलान्, तर आउने जुन झुन्डहरू देख्छु नि म, यिनीहरूको चाहिँ पाठशाला अत्यन्तै चाहिँ खराब, त्यो शिक्षा दीक्षा लिएर दीक्षित भएर यिनीहरू अगाडि आएको छन् राजनीतिमा।
हजुर,
खास गरी अहिलेको जति जति तल झर्दैछ नि, पुरानो पुस्ताबाट नयाँ नयाँ पुस्तामा नेतृत्व आउँदैछ, तिनीहरू चाहिँ अब मोरली चाहिँ हिजोको चाहिँ कृष्णप्रसाद भट्टराईको या बिपीको चाहिँ छेउछाउमा पुग्नुला, या तिनीहरू त पुग्ने दिशामा छन्, या मनमोहन अधिकारी या मदन भण्डारीको दिशामा छन्, म त्यो देखिरहेको छैन।
भन्न चाहिँ लगभग अब हामी अन्तिममा पुगिसकेका छौँ। हाम्रो केही पाठकहरूले, दर्शकहरूले प्रश्न सोध्नु भएको छ। डोलराज पराजुलीले सोध्नु भएको छ, हामीले राजा फ्याँकेर जनताले चाहिँ के पाए त?
होइन, यसको एन्सर चाहिँ जेफर्सन, अमेरिकाको संविधान बनाउने जेफर्सनले दिएका छन् एउटा महिलालाई। हामीले रिपब्लिक पायौँ र डोलराजी पनि यो देशको राष्ट्रपति हुन सक्नुहुन्छ।
हुन्छ।
अहिले अब पात्रहरू खराब आएर चाहिँ हामीलाई चाहिँ अब राजा नै योभन्दा ठिक थियो भन्ने लागिरहेको पनि हुनसक्छ कतिलाई। त्यसकारणले डोलराजी तपाईँ चाहिँ राष्ट्रपति हुन सक्नुहुन्छ र चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ, हामीले त्यो चाहिँ पाएको छौँ।
अनि अर्को हुनुहुन्छ लक्ष्मण हिमाल, हमाल होला सायद। राजनीतिज्ञहरूले जति पनि गलत कामहरू गर्छन् र एउटा एउटा बहाना बनाएर चाहिँ सफाइ पाउँछन्, तर त्यही कानुन जनतामा किन लागू हुँदैन र उनीहरूले नै बनाएको कानुन भएर हो कि कानुन चाहिँ किन फरक फरक हुन्छ भन्ने जनतालाई र उसलाई।
होइन, यो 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 एकदम यसमा सोलिड एन्सर के छ भने आज नेपालमा रुल अफ लको चाहिँ प्रयोगमा विविधता छ, विभेद छ र चाहिँ आज केपी ओलीलाई जुन कानुन लाग्छ त्यो कानुन मलाई लाग्दैन, मलाई त्योभन्दा धेरै हार्ड कानुन लाग्छ। त्यसै कारणले उहाँसँग म सहमत छु। यहाँ चाहिँ कानुनको प्रयोग नै असमान ढङ्गले भइरहेको छ।
केसी मुरारी उहाँले सोध्नु भएको छ, शेरबहादुर, केपी र प्रचण्ड यी तिनजनालाई जनताले किन नेता मान्ने र के का लागि मान्ने, प्रश्न दिनुहुन्छ। जुन यहाँले अघि पनि भन्नुभयो, मलाई लाग्छ त्यसैसँग।
यी केसीजीलाई म के भन्छु, यिनीहरू जनताका नेता होइनन्, यिनीहरू चाहिँ प्राविधिक रूपमा पार्टीका नेता हुन्। हो, यिनीहरू आफ्नो आफ्नो कन्स्टिट्युन्सीमा जितेर आएका नेता हुन्।
तर नेपालमा चाहिँ जनताले नेता छान्ने दिन आएकै छैन, पार्टीले नेता छान्छ होइन, पार्टीले नै तपाईँको प्रतिनिधि पनि छान्छ। त्यसकारणले यहाँनिर चाहिँ संविधान सुधारबाट यसलाई केही सुधार गर्न सकिन्थ्यो कि या यो बहसलाई अगाडि बढाउनुहोस्, मलाई त्यही भन्नु
एउटा अन्तिम प्रश्न अब यहाँलाई, देशको यही नेतृत्वले समृद्ध नेपाल बनाउन सक्छन् भनेर जनताले आशा गर्ने ठाउँ छ त?
छ। त्यो त छैन, त्यो त अब त्यसमा हामीले पर्खिनु बाहेक अरू विकल्प छैन।
छैन।
त्यो चाहिँ अब त्यो चमत्कारै हुन्छ त्यो भयो भने।
भनेपछि हामीले अर्को राम्रो नेता आओस् भनेर we waiting for Godot
अब हामीले नेता फटाफट चाँडचाँडै चेन्ज गर्नु पऱ्यो क्या, यी खराबहरूलाई चाँडचाँडै फ्याँकेर। अब अहिले यिनीहरूबाट आश गर्नु भनेको तपाईँलाई थप आक्रोश र निराशा हुन्छ, आफ्नो ब्लड प्रेसर नबढाउनुहोस्, यिनीहरूबाट चाहिँ हुनेवाला छैन।
नबढाउनुहोस्, आउने चुनाव पर्खिनुहोस्, 84कै चुनाव पर्खिनुहोस्,
चुनावमा केही न केही अस्तिको चुनावमा केही धक्का लागेको छ यिनीहरूलाई, 84को चुनावमा पनि धक्का दिनको लागि चाहिँ हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो भूमिका चाहिँ खेल्नुपर्छ।
84का लागि तयार हुन पर्यो।
हामीले अब कसरी चाहिँ तयार हुने, कसरी सङ्गठित हुने, त्यसको लागि चाहिँ अब
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्यज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई स्मरणीय बनाउन पुरञ्जन आचार्यज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ।
ओहो, झन् धेरै
यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनेछ।
धन्यवाद।
हवस् त, अर्को साता नयाँ विचार र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।